नेपाल।
ल, हाम्रो वरिष्ठ अधिवक्ताज्यू, नेपाली काङ्ग्रेसलाई माया गर्नुहुने दाजु हामीसँग जोडिसक्नु भएको। ल दाजु, आज खास वास्तवमा म अहिले चाहिँ रवि लामिछानेकोबाट सुरु गर्ने कार्यक्रममा आज हजुरलाई यो नेपाली काङ्ग्रेसको ब्रोड हामी परदेशीहरूको यो चौतारीमा हजुरलाई धेरै धेरै हार्दिक स्वागत गर्न चाहेँ। दाजु जय नेपाल, नमस्कार।
ल धन्यवाद छ, ल धन्यवाद छ भाइ, धन्यवाद।
अब मैले चाहिँ कहाँबाट सुरु गरेँ भने मैले जति पैसा अपचलन गरे पनि मेरो पावर पुगेपछि प्रधान न्यायाधीश नै नियुक्ति गरेँ। हिजो चाहिँ तपाईँ सुशीला कार्कीले महान्यायाधिवक्ता नियुक्ति गरेर फिर्ता लिन खोज्नु भएको थियो। साथीहरू म्युट अफ गर्नु है, म्युट अफ गर्नु, म्युट अफ गर्नु भने म तल झार्छु तपाईँहरूलाई, म्युट अफ गर्नु। अनि हिजो सुशीला कार्कीले महान्यायाधिवक्ता नियुक्ति गरेर मुद्दा फिर्ता गर्नुपर्छ, मुद्दाको प्रकृति चेन्ज गर्नुपर्छ भन्नुभयो। अहिले त त्यो महान्यायाधिवक्ता नभएर महाप्रधान न्यायाधीश नै चेन्ज गरेर मुद्दा फिर्ता भयो। यसलाई चाहिँ नेपाल बारले कसरी लिएको छ, नेपालको कानुनमा कति प्रभाव पर्छ, आउने दिनमा नेपाली जनतालाई कस्तो चाहिँ छाप पर्छ, यो बारेमा प्रश्न पारिदिन हाम्रो वरिष्ठ अधिवक्ताज्यूलाई हार्दिक अनुरोध गरेँ।
हेर्नुहोस्, धन्यवाद छ है। तपाईँले जुन प्रश्न गर्नुभएको छ, समसामयिक प्रश्न गर्नुभएको छ र यो विषयवस्तु अहिले धेरैको चासोको विषयवस्तु बनेको छ। वास्तवमा मुलुकी फौजदारी कारवाही संहिताको दफा 36मा मुद्दा फिर्ताका सन्दर्भमा अथवा अभियोग पत्रमा संशोधन भन्छ। हेर्नुहोस्, अभियोग पत्रमा हामीले संशोधन गर्ने अथवा अभियोग पत्रमा संशोधन गर्ने भन्ने कुरा चाहिँ लाई गलत किसिमबाट बुझिएको भन्ने मलाई अनुभूति भएको छ। अभियोग पत्रमा दफा 36 ले के भन्छ भने यो अभियोग पत्र जुन नेपाल सरकारको तर्फबाट अदालत दर्ता भइसकेको छ, त्यो दर्ता भइसकेको अभियोग पत्रमा संशोधन गर्न सकिने भन्ने व्यवस्था मुलुकी फौजदारी कारवाही संहिता 2074 को दफा 36 मा छ। तर त्यो संशोधन भनेको के हो भने हेर्नुहोस्, अदालतमा एकपल्ट दायर भइसकेको मुद्दामा थप प्रमाण फेला परेमा भनेको मतलब, थप प्रमाण फेला पर्नुको भनेको मतलब अभियोग पत्र दायर भइसकेको छ, तर थप प्रमाण फेला पर्यो भने पहिले लिएको माग दाबी संशोधन गर्नुपर्ने देखिएमा, थप प्रमाणमा संशोधन गर्नु देखिए भनेको घटाउने होइन के, बरु बढाउने हो। देखिए मानवीयताको स्वीकृति लिई सम्बन्धित सरकारी वकिलले अभियोग पत्र संशोधन गर्न सुरु तहको सम्बन्धित अदालतमा कारण खुलाई निवेदन दिन सक्नेछ भन्ने व्यवस्था छ। यसले थप अभियोग पत्र संशोधन गर्ने भनेको मतलब अथवा थप प्रमाण फेला परेको कारणले थप अगाडि अझ अभियोग पत्रलाई अझ गडाउ बनाउने हो, अझ त्यो अभियोग पत्रलाई अलि स्थापित गर्नको लागि अरू प्रमाण फेला परे ल है भन्ने हो, घटाउनलाई होइन, घटाउन थपलाई हो, घटाउनलाई होइन।
हजुर
तर यसलाई गलत किसिमबाट हेर्नुहोस् व्याख्या हुन थालेको छ। अब यसरी गलत किसिमले व्याख्या गर्न पाइँदैन। थप प्रमाण फेला परेमा पहिले लिएको अभियोग पहिले लिएको माग दाबी संशोधन गर्नुपर्ने सन्दर्भमा प्रयुक्त दफा हो दफा 36। तर यहाँ घटाउनेतर्फ प्रयोग गरिरहेछ, व्याख्या गरिरहेछ।
हजुर
यो चाहिँ गलत हो, यो गलत हो।
हजुर
त्यसले गर्दा अब यसलाई व्याख्या गर्ला, भोलि माथिल्लो अदालतले व्याख्या गर्ला। तर यो अब जुन अहिले अभियोग पत्र फिर्ता लिने भन्ने किसिमबाट जुन थप अभियोग जुन 36लाई लिएर जुन अहिले अदालतले काशी जिल्ला अदालतको तपाईँले भन्नु प्रश्न गर्न खोज्नुभयो होला, यो मुद्दा फिर्ता लिने चाहिँ होइन।
हजुर हजुर
यसमा 36 बमोजिम थप अभियोग भनेको केही अभियोग घटाइदिने भन्ने किसिमबाट आदेश भएको छ। त्यो केही फेरि मुद्दै फिर्ता लिएको चाहिँ होइन, लिएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग चाहिँ घटाइदियो, ठगी, सम्पत्ति शुद्धिकरण र त्यस पछाडि गएर चाहिँ यो अर्को चाहिँ सङ्गठित अपराध, तिनवटा अभियोग लिएकोमा दुईटा अभियोग घटाइदिने भन्ने हो।
भने ए हजुर हजुर
ठगी त छँदैछ, त्यसैले यो घटाउने होइन। ऐनको the will of the legislature, विधायकी मनसाय भनेको यो 36 दफा 36 को मनसाय भनेको अभियोग पत्रमा भएको व्यवस्थालाई थप गराउने सन्दर्भमा थप प्रमाण फेला पर्यो भने हो, थप प्रमाण फेला परेर घटाउने भन्ने होइन। त्यसैले अदालतले कास्की जिल्ला अदालतले जुन किसिमबाट आज घटाउने किसिमबाट जुन किसिमको आदेश गरेको छ, त्यो आदेश प्रायमा फेसी कानुनको व्याख्याको दृष्टिकोणबाट दफा 36 को मनसाय the will of the legislature भनौँ, त्यो मनसाय त्रुटिपूर्ण छ।
हजुर
यसलाई भोलि व्याख्या गर्नु जरुरी छ। व्याख्या होला, अदालतले, सर्वोच्च अदालतले व्याख्या गर्ला अथवा अन्य कुनै अदालतले यसलाई त्यो किसिमबाट हेर्लान्।
हजुर
तर आज काशी जिल्ला अदालतले घटाउने बढाउने सन्दर्भमा भएको अभियोग पत्रको को कसुरलाई बढाउने किसिमबाट भएको व्यवस्थालाई घटाउने किसिमबाट व्याख्या गर्नु त्यो गलत हो।
मुद्दा हजुर। ए हजुर हजुर। अब यसलाई चाहिँ भोलि फेरि विशेष र सर्वोच्चसम्म जान सक्ने सम्भावना छ।
विशेष भन्ने हुँदैन। त्यस उप जिल्लाले गरेको आदेश उप उच्च अदालत पोखरामा त्यसको निवेदन उप त्यस आदेश उच्च अदालत पोखरामा त्यस उप निवेदन पर्न सक्छ।
हजुर, उच्च अदालत। हजुर हजुर
157 दफा 157 होइन, बमोजिम अथवा फौजदारी कार्य संहिताको मा व्यवस्था छ 73 अथवा 157 होइन, कुन अभियोग कुनोबाट लगाएको छ त्यो फौजदारी कार्य संहिता भए फौजदारी अपराध भन्ने किसिमले ल्याएको भए आदेश गरेको मुलुकी फौजदारी कार्य संहिताबाट, यदि नभए मुलुकी देवानी कार्य संहिताबाट हुन्छ।
हजुर।
त्यो आएर उच्च अदालतले व्याख्या गर्ला पोखराले, त्यस उप सर्वोच्च अदालतमा पनि व्याख्या हुन सक्छ। त्यो पाटो आफ्नो ठाउँमा छ। तर आज कास्की जिल्ला जुन व्याख्या भएको छ त्यो व्याख्या भनेको कसुर घटाउने होइन कि बढाउने सन्दर्भको ऐनको दफा टेकेर व्याख्या भएको छ, त्यो गलत हो।
अनि यो हाम्रो चाहिँ यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले त पुरा पुरै के अरे पृथ्वी नै उल्टा जस्तो गरेर चाहिँ हङ्गामा मचाएर।
होइन, यसो चाहिँ आफ्नो भनाइ सोचाइ विचार फरक हुन सक्छ। वास्तवमा कानुनी व्यवस्था के हो र कानुनले के गर्न खोजेको छ, अर्थात् त्यो दफाको the will of the legislature भने नि मैले अघि विधायकी मनसाय के हो भने त्यो दफाको अभियोग पत्रलाई घटाउ बनाउने हो, अझ थप गर्ने हो, तर घटाउ गर्ने होइन। संशोधन गर्ने भनेको मतलब थप प्रमाण फेला परेमा भनेको मतलब त्यसलाई थप प्रमाण फेला पर्यो भने त्यसलाई अझ घटाउ बनाउने, थप अभियोग पत्र दर्ता गर्ने अथवा थप अभियोग लगाउने भन्ने कुराको सन्दर्भमा भएको व्यवस्थालाई घटाउने भन्ने किसिमको व्याख्या भएको छ। त्यो अब कानुनको विद्यार्थीको हैसियतले मैले चाहिँ बुझ्न सकिनँ, त्यो गलत भयो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद यो विषयमा। अब यो विषयलाई मैले धेरै उचालिनँ। अब यो अब मुद्दा पनि छ, मुद्दा निक्लिएको मुद्दाबाट मुद्दा विथड्र त भएको होइन भन्ने कुरा चाहिँ मैले बुझेँ होइन दाजु? अहिले मुद्दा विथड्र त भएन नि, होइन भनेपछि कन्टिन्यू छ यो।
होइन होइन होइन, दफा 36 मुद्दा होइन, मुद्दा एउटा अभियोग पत्र ठगीलाई त लगातार राखेको छ होइन, तर चाहिँ के गर्यो भने अभियोग पत्रमा संशोधन गर्यो कि उसले घटाएर संशोधन दुईटा अभियोग घटाएर संशोधन गर्यो।
हस् हस् हजुर हस्, ल ठिक छ। त्यो अब मुद्दा कन्टिन्यू नै रहेछ।
मुद्दा त कन्टिन्यू छ, अभियोग पत्र त्यो मुद्दा कन्टिन्यू छ नै।
हस् ल, ए ल हस् हजुर। अब जो चाहिँ हामीलाई अन्याय परेका, जो चाहिँ जसको चाहिँ पैसा हरण भए, त्यो हरण भएको पैसाको मुद्दा त अहिलेसम्म अदालतमै छ नि होइन दाजु? त्यति त छ नि।
ठगी मुद्दा त अदालतमै छ, ठगी मुद्दा अदालतमा छ, त्यो चलिराखेको छ, त्यो नियमित भइरहेको छ।
ल हस्, ल हस् हस् ल धन्यवाद यसको लागि। ल अब अर्को कुरा मैले यहाँ के आएको थियो भने यो सम्पत्ति शुद्धिकरण 2065 को चाहिँ संशोधनसहित आएको चाहिँ अध्यादेश मार्फत चाहिँ यो सङ्घ सम्पत्ति शुद्धिकरण विभागलाई मजबुत बनाएको छ। जो मान्छेको सम्पत्ति छ उसको चाहिँ च्याप समातेर त्यसलाई पहिला खोरमा हाल अनि त्यसो पैसा छानबिन गर भन्ने चाहिँ व्यवस्था गरेको छ यो अध्यादेश मार्फत भन्ने आएको छ। यो वास्तवमा भएको के हो? सम्पत्ति शुद्धिकरण 2065मा के के कुराहरूमा संशोधन गरेको छ यो अध्यादेशले, बालेनको अध्यादेशले? यसमा अलिकति प्रश्न पारिदिनुहुन्छ कि दाजु?
अब सुन्नुहोस् न, तपाईँले भनेको प्रश्न सम्पत्ति शुद्धिकरणमा के के संशोधन गरेको छ भने 1 2 3 मैले अहिले भन्नै सकिनँ। तर समष्टिगत रूपमा सम्पत्ति शुद्धिकरणको सन्दर्भमा पहिला राख्ने सोध गर्ने भन्ने, पहिला थुन त्यसपछि सोध अथवा पहिला थुनेर मात्रै त्यसो कुरा बुझ भन्ने किसिमको अभिप्राय भनेको कानुनको दृष्टिकोणबाट अथवा फौजदारी न्यायको दृष्टिकोणबाट त्यो त्रुटिपूर्ण हुन्छ, त्यो मिल्दैन।
समष्टिमा। हजुर हजुर सुन।
त्यसरी यो विषयप्रति विवादको विषय बनेकै छ।
हजुर
हेर्नुहोस्, पहिला थुन त्यहाँबाट सुन भन्न मिल्दैन, पहिला सुन्नुपर्छ त्यहाँबाट बल्ल थुन्ने हो भन्ने फौजदारी न्यायको सिद्धान्त हो। त्यसको विपरीत यसको अर्थ लगाइएको छ।
हजुर।
वास्तवमा यसको अर्थ लगाइए पनि यसलाई त्यो किसिममा प्रयोगमा आउन चाहिँ हुँदैन, कसैले पनि त्यो किसिममा प्रयोगमा ल्याउन मिल्दैन, हुँदैन भन्ने कुरो आम फौजदारी न्यायको सिद्धान्त र हामी कानुनको विद्यार्थीहरूले बुझेका छौँ। तर त्यो किसिमबाट ऐन ल्याइयो भन्ने किसिमबाट अभिव्यक्त विचारहरू सर्वत्र छन् होइन। त्यस्तो आउन दिन हुन्थेन, त विडम्बनापूर्ण छ, आउन दिन हुन्थेन, मान्छेले व्याख्या गर्ने किसिमबाट आउन दिन हुन्थेन। त्यो दियो, भोलि त्यसको प्रयोग कसरी हुन्छ हेर्न बाँकी छ।
अनि साथीहरूले त के भन्छन् भने हाम्रो बालेन सरकार त नयाँ गर्न गयो नि त, नयाँ गर्यो नि, देखेस् न, हेर न, हामीले पहिला मान्छे समाछौँ, लर थुनेछौँ अनि कुरो सुनेछौँ भनेर भन्छ नि त। अनि
त्यसरी होइन, अर्थ आफ्नो किसिमका हुन्छन्, सबैको बुझाइको दृष्टिकोण फरक हुनसक्छ। हेर्नुहोस्, होइन, आज ठिक छ, काम गर्न दिने कुरामा काम गर्न दिनुपर्छ। करिब 2/3 बहुमतको सरकार छ, काम गर्न दिने कुरामा सबै नेपाली काङ्ग्रेस लगायतका सबै पार्टीहरूले काम गर्न दिनुपर्छ भन्ने कुरामा विवाद छैन। तर त्यसो भनिरहँदा अहिले पछिल्लो अवस्थामा पार्लियामेन्टमा जुन किसिमको चर्तीकला देखिराखिएको छ, हेर्नुहोस्, यो चाहिँ हेर्नुहोस्, अब गएर आफ्नो सरकारका तर्फबाट भरेका धारणाहरू, सरकार नीति तथा कार्यक्रमका कुराहरूको जवाफ दिन नपर्ने अथवा संसदीय परम्परा समेतलाई नबुझेर जुन किसिमको क्रियाकलापहरू कार्यहरू भइराखेका छन् कार्यपालिकाको तर्फबाट, त्यो व्यवस्थापिकाको तर्फबाट हेर्दाखेरिमा त्यो चाहिँ राम्रो बन्न सकेको छैन, त्यो गलत किसिम नजिर बन्न सक्छ भोलिका दिनमा। त्यसैले यो गलत हो। हेर्नुहोस् है, कसैले केही भन्यो के गर्यो भन्ने कुराको सन्दर्भमा हामी कानुनको विद्यार्थी कानुनको कुराहरू गर्छौँ, कानुनको दृष्टिकोणबाट यो चाहिँ गलत छ। कानुनको त्यसैले
अब दाजु हजुर, अब यो हजुर हजुर दाजु, अब मैले एउटा हाम्रो साथीहरूलाई नि फोरम ओपन गरिदिएँ त, साथीहरू हुनुहुन्छ केही सोध्न मन लाग्यो होला।
ल भन्नुहोस्, अरू भन्नुहोस्।
शर्माजी तपाईँले धेरै मेसेज लेखिसक्नु भयो, शर्माजी आफ्नो कुरा राख्नु, परिचयसहित आफ्नो जिज्ञासा राख्नु होला शर्माजी।
दाजु नमस्ते।
नमस्कार नमस्कार, ल भन्नुहोस्।
अहिले यसो हेर्दामा पहिला सुन्ने अनि थुन्ने हुनुपर्थ्यो, यहाँ भइदियो के पहिला थुन्ने अनि सुन्ने भइदियो कि? यो त कानुन न्यायको सिद्धान्तको ठ्याक्कै विपरीत भयो नि दाजु।
होइन, विपरीत भयो, मैले अघि भने नि विपरीत चाहिँ भयो, तर यसलाई व्यवहारमा ल्याउँदाखेरिमा त्यसलाई त्यो आउनु हुँदैन।
हजुर,
हामीले जुन किसिमको अर्थ गरेका छौँ, जुन संशोधनबाट जुन व्यवस्था आएको छ त्यसले पहिला थुन त्यहाँबाट सुन भन्ने अभिप्राय अथवा त्यो उन्मुख भइराखेका छ भन्ने आम जनताको तपाईँ हाम्रो बुझाइ त्यो छ।
हो,
तर सरकारले त्यसलाई के गर्नु पर्यो, पहिला सुन्नुपर्छ, त्यहाँबाट थुन्नुपर्छ भन्ने फौजदारी न्यायको सर्मान्य सिद्धान्तको विपरीत हुँदैन भन्ने कुरो सरकारले बुझ्नुपर्छ।
अनि सुन्नुपर्छ।
त्यसलाई जबरजस्त किसिमबाट पहिला थुन्ने त्यहाँबाट सुन्ने भयो भने त्यो आम जनताको नजरबाट फौजदारी न्यायको सिद्धान्त विपरीत छ भन्ने कुराका सन्दर्भमा जनताले बुझ्छन् र सरकार त्यस किसिमले गिर्छ। हेर्नुहोस्, यति हो। त्यसले गर्दा त्यसलाई प्रयोगमा सरकारले प्रयोगमा कसरी ल्याउँछ भन्ने कुरा महत्त्वपूर्ण हो। अब
यसमा हाम्रो कानुनी साझा सङ्गठन नेपाल बार एसोसिएसनको भनाइ चाहिँ के आउला सर?
धन्यवाद दाजु।
होइन, बार एसोसिएसनको भनाइ के होला भन्ने त मैले तत्काल बारको कार्य समितिमा म छैन। हेर्नुहोस्, होइन,
हजुर,
हजुर
बारका सन्दर्भमा बारका पदाधिकारीहरू विभिन्न पार्टीगत रूपमा एफिलिएटेड भए, पार्टीको धारणा राख्ने भए, पार्टीको चाहिँ एउटा मुखपत्र जस्तो भयो भन्ने यदाकदा त्यो किसिमबाट बाहिर बजारमा सर्वत्र सुन्न आइराखेका छ सामाजिक सञ्जालहरूमा। त्यसले बार भनेको निष्पक्ष रूपमा भएको कानुनी व्यवस्थालाई आफ्नो धारणा राख्ने र आम जनतालाई सूचित गराउने संस्था हो नेपाल बार एसोसिएसन भनेको। त्यही किसिमबाट बार आउनुपर्छ भन्ने कुरा मात्रै अभिमत म राख्दछु।
हस् दाजु, धन्यवाद।
हस्, अरू केही छ सर, शर्मा सर? अनि एउटा भाइले यहाँ प्रश्न लेख्नु भएको दाजु, आज रविको मुद्दा खारेज हुनु कतिको वैज्ञानिक हो, आफ्नो सरकार भएर यस्तो भएको हो भनेर सोध्नु भएको दाजु।
मुद्दा खारेज भयो, मैले अघि नै भने मुद्दा खारेज भएको होइन। मुलुकी फौजदारी कारवाही संहिताको 2074 को दफा 36 बमोजिम अभियोग पत्रमा संशोधन गर्ने काम भयो आज कास्की जिल्ला हातबाट। त्यो संशोधन मुद्दा खारेज, मुद्दा ठगी मुद्दा छँदैछ।
त्यति हो, मुद्दा खारेज भएको होइन।
उहाँलाई तिनवटा ठगी मुद्दा सँगसँगै उहाँलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगाइएको थियो।
हजुर
सम्पत्ति शुद्धिकरण ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दालाई चाहिँ फिर्ता लिने कुराको कास्की जिल्लाले आज सरकारी वकिलको जुन फिर्ता लिने जुन किसिमको पत्र गएको थियो त्यसलाई आज निवेदनलाई उसले स्वीकार गर्यो।
निवेदन स्वीकार
त्यो मुद्दा फिर्ता भएको छैन, ठगी मुद्दा छँदैछ।
भनेपछि अनि भनेपछि दाजु हजुर, त्यो भनेपछि भोलिले ठगेको मुद्दाको पैसा फिर्ता दियो भने उसलाई कानुनी सजाय नहुने हो?
यस ठगी मुद्दामा मिलापत्र हुन सक्छ। सम्पत्ति
ए भनेपछि
शुद्धिकरण मुद्दा चाहिँ फिर्ता हुने भन्ने अवस्था थिएन। हेर्नुहोस्, यसले गर्दा सम्पत्ति शुद्धिकरण मुद्दाको सम्पत्ति शुद्धिकरण ऐनको दफा 27ले 64को दफा 27ले त्यो स्वतः सस्पेन्ड हुन्थ्यो। हेर्नुहोस्, पदमा उहाँले जितिराख्नु भएको थियो सभासद अहिले, तर उहाँको सभासद भनेको दफा 27 सस्पेन्ड हुन्थ्यो, निलम्बन हुन्थ्यो।
हजुर हजुर। ए हजुर हजुर।
तर त्यही मुद्दा फिर्ता लिएपछि त ठगी मुद्दामा निलम्बन हुँदैन।
ए भनेपछि भोलि प्रधानमन्त्री बन्ने बाटो, भोलि प्रधानमन्त्री बन्ने बाटो खुला गरे हो त बा उसलाई, रवि लामिछानेलाई सरसर्ती हेर्दा
त्यसै त्यही ग्राउन्डमा यो ल्याएको। होइन, रवि लामिछानेको सभासद पदलाई दफा त्यो सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 ले उहाँ स्वतः निलम्बन हुने व्यवस्था थियो। सम्पत्ति शुद्धिकरण सन्धि मुद्दामा त्यही मुद्दा फिर्ता लिएपछि ठगी मुद्दामा निलम्बन हुने व्यवस्था चाहिँ छैन।
छैन। ए भनेपछि अब उसको चाहिँ सांसद पदलाई चोखो बनाइदियो बालेन शाहले।
बनाइदियो, बालेन शाहले चोखो बनायो अथवा अदालतले चोखो बनायो भनौँ न।
ल ठिक छ,
अब अहिले
ल ठिक छ। अब सरसर्ती हेर्दा अदालत देखिन्छ, तर माध्यम चाहिँ हाम्रो चाहिँ के अरे महान्यायाधिवक्ता बालेनको स्वकीय सचिव र कानुनी सल्लाहकार हुन्छन्। उहाँ मार्फत चाहिँ सरकारी सबभन्दा वकिलहरू सबभन्दा सिनियर भनेकै महान्यायाधिवक्ता हो नि, होइन र दाजु?
होइन, महाधिवक्ता सरकारी वकिलका प्रमुख हो महाधिवक्ता, उहाँको सल्लाहकार भनेको छुट्टै हो, फरक हो त्यो चाहिँ।
अँ, सल्लाहकार भए सकिहाल्यो, त्यो एउटै कुरा भयो।
उहाँको सल्लाहकार कार्यपालिका अन्तर्गत महाधिवक्ताले जुन निर्णय गर्ने महाधिवक्ताले हो, तत्कालीन महाधिवक्ता सविता बरालजीले निर्णय गर्नुभएको थियो।
ए हजुर।
त्यो निर्णयको विभिन्न जो निर्वाचन प्रक्रिया लगायत विभिन्न कोणहरूबाट अदालतले त्यसलाई फिर्ता लिने नलिने भन्ने कुराका सन्दर्भमा दृष्टिकोण दिइराखेका थिए। आज कास्की जिल्लाले सुट गरिदियो।
हस् हस्, ल अब यो विषयलाई पनि मैले यही टुङ्ग्याएँ, साथीहरू केही छ भने भन्नु होला। अब म अर्को विषयमा जान चाहेँ। अब हाम्रो साथीहरू नै पार्टीका साथीहरू चाहिँ धेरै साथीहरूको 14 महाधिवेशनका साथीहरूको चाहिँ 15 यो विशेष महाधिवेशन चाहिँ पदहरू चाहिँ सबै अपदस्थ भएको अवस्था छ। अनि मेरो कुर्सी सबै गयो, मेरो नेता पद पनि गयो, मलाई कसैले सम्मान गर्दैन भनेर चाहिँ अर्को पार्टी खोल्ने भनेर दौडधुप गरिरहेको अवस्था थियो भन्ने सुन्न आहा। अब हजुरको यसमा चाहिँ के धारणा छ, कहाँ कहाँ के के भइरहेको हो? वास्तवमा नेपाली काङ्ग्रेसमा साथीहरू चाहिँ पहिलाका साथीहरू भागाभाग भएको हो कि होइन, एकत्रित भएका हुन् कि भागाभाग भएको अवस्था, यो बारेमा जानकारी गराइदिन हार्दिक अनुरोध गर्छु।
अब यस्तो छ हेर्नुहोस्, यहाँले बडो सान्दर्भिक प्रश्न गर्नुभयो। आज हामी त्यही मिटिङमा सकेर म भर्खर घर आइपुगेँ। व्यावसायिक अथवा प्रोफेसनल अर्गनाइजेसनहरू, डाक्टर, वकिल, इन्जिनियर, प्राध्यापक, शिक्षक लगायतको हामी व्यक्तिहरू बसेका थियौँ। अघि मिडियामा आउला भोलि थियो करिब थियो हामी होइन।
कतिजना जति? 50जना जति हुनुहुन्थ्यो?
पूर्व अध्यक्षहरू र पूर्व अध्यक्ष, नेपाल बारका पूर्व अध्यक्ष, डिएलएका पूर्व अध्यक्ष लगायत इन्जिनियर्सका पूर्व अध्यक्ष, हामी प्राय सबै पूर्व अध्यक्षहरू, वर्तमान अध्यक्षहरू पनि थियौँ हामी।
हजुर हजुर।
र यसमा हाम्रो छलफल के आछ भन्ने निष्कर्ष भोलि पर्सि भोलि आउला मिडियामा, भोलि अब त्यहाँ हुँदैछ होइन।
ओहो।
हामीले भनाइ के हो भने हेर्नुहोस्, नेपाली काङ्ग्रेस पार्टी फुट्ने भन्ने होइन होइन। दल राजनीतिक दल सम्बन्धी 2073 को दफा 43, 44, 45, 46 मा जुन व्यवस्था छ त्यो व्यवस्था भनेको हेर्नुहोस्, एउटा पार्टीमा मात्रै भएर पार्टीको केन्द्रीय कार्य समितिमा र पार्लियामेन्टमा पनि त्यो किसिमबाट 40 अझ 40% पुग्नुपर्छ भन्ने छ पार्टी फुट्नको लागि।
हजुर
पार्टी नेपाली काङ्ग्रेस पार्टी फुट्न सक्दैन। अहिलेको विद्यमान केन्द्रीय कार्य समितिमा पनि त्यो किसिमको फुट्ने बहुमत पुग्दैन र त्यस्तै गरेर पार्लियामेन्टमा पनि, संसदमा पनि त्यो किसिमको फुट्ने बहुमत पुग्दैन। पार्टी फुट्ने भन्ने कुरा हुँदैन। झन्डा, चार तारे झन्डा र रुख भनेको गगन थापाकै पक्षमा रहन्छ, त्यसमा निश्चिन्त भएर सबै कार्यकर्ताहरू, सबै साथी निश्चिन्त हुनुहोला।
हजुर
तर त्यो पार्टीको केही पार्टीका गतिविधिका सन्दर्भमा केही प्रौढ नेताहरू जसले हिजो हाली मुहाली गर्नुभएको थियो पार्टीमा, त्यसबाट आज आफू त्यसबाट बाहेक हुनुपर्दा, आफू त्यसबाट आउट हुनुपर्दा उहाँहरू विक्षिप्त हुनुभएको छ, बायस हुनुहुन्छ।
हजुर
त्यस कारणबाट उहाँहरूले छुट्टै पार्टी गठन गर्ने सम्भावना नकार्न सकिँदैन। तर त्यो आउन दिनु हुँदैन, त्यो आउन दिनु हुँदैन।
हजुर हजुर
हेर्नुहोस्, त्यो गगन थापाले सकेसम्म आफ्नो किसिमबाट त्यसलाई लचकता अपनाएर त्यसलाई एक एक बनाएर लानुपर्छ, त्यो विवादै छैन। पार्टी फुट्ने होइन, तर अर्को पार्टी गठन हुन सक्छ, जो नै जान सक्छन्। हिजो मै जान सक्छु, तपाईँ जान सक्नुहुन्छ। अर्को पार्टी गठन हुने सन्दर्भमा जान सकिन्छ, जो नै जान सकिन्छ, छुट्छ।
हजुर हजुर
पार्टी फुट्ने चाहिँ होइन, पार्टी फुट्दैन।
हजुर
फुटाउन संविधान र नेपालको राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43, 44, 45, 46 पार्टी फुट्ने अवस्था हुँदैन, किनभने केन्द्रीय कार्य समिति बहुमत हुनै सक्दैन।
हजुर
केन्द्रीय कार्य समिति फुटाउने किसिमको मत प्राप्त हुन सक्ने अवस्था अहिलेको विद्यमान विशेष महाधिवेशनबाट आएको कार्यसमिति पार्टी फुटाउने सन्दर्भमा जान सक्दैन। त्यसैले पार्टी फुट्ने होइन। अब नयाँ पार्टी कसैले गठन गर्छ भने त्यसलाई रोक्ने हो, प्रयास गर्ने हो। हेर्नुहोस्, अहिले वर्तमान कार्य समितिले अथवा संस्थापना पक्षले सकेन भएन भने फुट्छ भने त्यो पार्टी फुटेको मानिँदैन, उनीहरू आफ्नो किसिम नयाँ पार्टी गठन गरेको मानिन्छ।
हस्, अब 2009 सालमा चाहिँ म अलिकति हजुरलाई त्यहाँ जोड्न चाहेँ। 2009 2008 सालमा चाहिँ मातृप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो र 9 सालमा चाहिँ के अरे हाम्रो राजा चाहिँ त्रिभुवनले चाहिँ उहाँलाई चाहिँ अपदस्थ गरिसकेपछि फेरि 2010 सालमा उहाँलाई फेरि पुनः प्रधानमन्त्री नियुक्ति गर्नुभयो। उहाँले चाहिँ नेपाली काङ्ग्रेस पार्टी फोरेर नेपाल प्रजा पार्टी खोलेर फेरि चाहिँ नेपाली काङ्ग्रेसलाई कमजोर गराउन पुनः चाहिँ मातृप्रसाद कोइराला नियुक्ति गर्नुभयो शेर्पा त्रिभुवनले ऊ बेलादेखि नै। अहिले नेपाली काङ्ग्रेस पार्टी फुटाउन पनि त्यस्तै शक्ति लागेको हो या हाम्रा नेताहरूले मेरो कुर्ची गयो मेरो कुर्ची जोगाइदेऊ भन्न कारणले अर्को कुर्ची भने म बस्छु, म अर्को कुर्ची किनेर बस्छु भने जस्तो अवस्था हो। यो फरक यो दुईटामा के हो यो बताइदिन अनुरोध गर्छु।
यसो हेर्नुहोस्, अब पहिलाको अवस्था भनेको हेर्नुहोस्, पार्टीभित्रकै आन्तरिक ऊ थियो र कार्यसमितिका साथीहरूको बिचको अवस्था थियो भने अहिलेको भनेको नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको भित्रको विवाद होइन। यो विवाद भनेको पूर्व कार्य समिति अथवा अघिल्लो 14 महाधिवेशनमा निर्वाचित कार्य समितिका केही पदाधिकारीहरू, केही सदस्यहरू जो आफ्नो यो विशेष महाधिवेशनबाट उहाँहरू चित्त बुझेका छैन, अर्थात् उहाँहरूको पद खोसिएका छन्, उहाँहरू पदविहीन हुनुभएको छ। त्यही पदविहीन भएको तृष्णा अथवा पदविहीन हुनुपर्नेको कारणबाट उहाँहरूप्रति जागृत भएको भन्छु मैले त्यसलाई, जागृत भएको एउटा भावना हो। त्यो बार्गेनिङ हो। त्यो हेर्नुहोस्, पार्टी फुट्दैन, मैले अघि नै भने पार्टी फुट्ने भन्ने कुरो कानुन व्यवस्थाबाटै हुँदैन, सम्भावनै छैन।
सम्भावना छैन।
छुट्टै पार्टी गठन गर्ने धम्की हो।
हजुर।
हेर्नुहोस्, यो धम्की भनेको पार्टीलाई एकजुट बनाएर लाने सन्दर्भमा हामीलाई पनि समावेश गर भन्ने धम्की हो, होइन? त्यो धम्की नभए पनि गगन थापा, अहिले वर्तमान सभापति गगन थापाले सम्पूर्ण तवरबाट म लान सक्छु, आउनुहोस्, कसरी के गर्नु पर्यो खुल्ला आह्वान गरिराख्नु भएको छ। तर खुल्ला आह्वानको
ल, अब दाइलाई
विपरीत अरू धम्की भएको पूर्ण भाषा चाहिँ मान्य हुन सक्दैन भन्ने आम जनताको धारणा छ।
हस्, मैले अस्ति हजुर जसरी लाइभमा चाहिँ मैले मिनबहादुर विश्वकर्मा जो कानुनको विद्यार्थी पनि हुनुहुन्छ उहाँलाई लिएर आएको थिएँ। उहाँले चाहिँ के कुरा भन्दै हुनुहुन्थ्यो भने अहिलेको 14 महाधिवेशनका कार्य समिति 165 जना, अहिलेका चाहिँ 153 जना भयो टोटल 19 जना गरेर त्यो चाहिँ दुइटैलाई संयोजन गर्नुपर्छ, अहिलेको भत्काउनुपर्छ र तदर्थ समिति गठन गर्नुपर्छ भन्छ। नेपाली काङ्ग्रेसको विधान, राजनैतिक व्यवस्था सम्बन्धी ऐन र संविधानले त्यो कुरा गर्न सम्भव छ कि छैन बताइदिनु होला।
त्यो गलत। हेर्नुहोस्, हिजो नेपाली काङ्ग्रेसको विधानको धारा 17(2) बमोजिमको विशेष महाधिवेशनबाट गठित भएको वर्तमान केन्द्रीय कार्य समितिलाई निर्वाचन आयोगले र सर्वोच्च अदालतले वैधानिकता प्राप्त गरिसके पछाडि त्यसको खिलाफमा आवाज बोल्ने, त्यसको विरुद्धमा भङ्ग गर्नुपर्छ भन्ने नै जुन भावना जसले विचार राख्नुहुन्छ त्यो नै त्रुटिपूर्ण छ, त्यो नै संविधानको विपरीत छ, राजनीतिक दल सम्बन्धी ऐन 2073 को विपरीत छ, सर्वोच्च अदालतको नजिर सिद्धान्त विपरीत हुन्छ। त्यसैले त्यसरी धारणा राख्ने व्यक्तिहरूको बार्गेनिङ मात्रै हो, खालि पदको बार्गेनिङ हो। उहाँहरू छुट्टै पार्टी गठन जान सक्नुहुन्न, पदको बार्गेनिङ गर्नको प्रयोजनको लागि उहाँहरू त भन्नुभएको मात्रै हो। त्यसैले त्यसरी जान मिल्दैन, कानुन त मिल्दा नि मिल्दैन, त्यो कहीँ कतै वैधानिक व्यवस्था त्यो देखिँदा नि देखिँदैन। तर विशेष महाधिवेशनले वैधानिकता प्राप्त गरिसकेपछि त्यसको औचित्यमाथि प्रश्न उठाउनु, सर्वोच्च अदालत समेतले वैधानिकता दिइसके पछाडि फेरि अन्य कुराहरूको जिकिर लिएर अरू गर्छु यसो गर्छु भन्नु भनेको त्यो हलो अड्काएर गोरु पिट्नु भन्ने नेपाली लोकोक्ति छ नि, त्यही हो। हेर्नुहोस्, त्यसरी त्यसतर्फ जानु भनेको समष्टिगत रूपमा नेपाली काङ्ग्रेस सिद्धान्त अथवा पार्टी एकीकृत भएर जाने भन्ने भावनाको विपरीतको मनसायबाट त्यो प्रयोग गरिएको, त्यो शब्द प्रयोग गरिएको भन्ने मेरो आफ्नो ठम्याइ छ।
हजुर हजुर। अनि के अरे चाहिँ कति साथीहरूले के भन्नुभएको थियो भने गगन थापाले केन्द्रीय कमिटीको फुल कमिटीको मिटिङ राखेर हामी 14औं महाधिवेशनलाई पनि समावेश गर्छौँ, अर्थात् केन्द्रीय समिति भएका केही साथीहरूलाई चाहिँ त्यहाँबाट राजीनामा दिन लगाएर हुन्छ कि अथवा सशर्तसहित निकालेर त्यो हाम्रा चाहिँ छुटे फुटेका साथीहरूलाई त्यहाँ जोड्न मिल्छ होला नि त भनेर पनि कुरा आएको थियो। यो विषय चाहिँ कति सम्भव छ?
होइन, सम्भव हुनसक्छ। आखिरी एकत्रित भएर जाने जुन कुराका सन्दर्भमा अथवा एकजुट भएर जाने कुराका सन्दर्भमा पार्टी सभापति गगन थापाले आफ्नो अभिमत बडो उदारतापूर्वक राखिराख्नु भएको छ। पार्टी एकत्रित हुने कुराको सन्दर्भमा पार्टी फुटाउनु हुँदैन। पार्टी त फुट्दैन, मैले अघि नै भनिसकेँ, कानुन त फुट्दै फुट्दैन। हेर्नुहोस्, होइन, एकजुट भएर जाने सन्दर्भ अर्को पार्टी फुट्ने यसको सन्दर्भमा म चाहिँ त्यसरी गर्नु भन्ने भनिराख्नु भएको छ।
अर्को पार्टी खोल्ने। हजुर बुझेँ। हस् अब दाइ, अब हजुर, अब म नेपाली काङ्ग्रेसको विधानको बारेमा अलिकति हजुरसँग जिज्ञासा गर्छु है। नेपाली काङ्ग्रेसको चाहिँ विधानको 17(2) के भन्छ भने केन्द्रीय समितिले चाहेमा वा आवश्यकता देखेमा विशेष महाधिवेशनको आह्वान गर्न सक्नेछ वा 40% सदस्यहरूले सिग्नेचर गरेर विशेष महाधिवेशन माग गर्न सक्नेछ। त्यो माग गरेको विशेष महाधिवेशन चाहिँ 90 दिनभित्र चाहिँ बोलाउनु पर्नेछ भनेर लेखिएको कुरा सही हो कि होइन?
नेपाली काङ्ग्रेसको विधानको धारा 17(2) भनेको त विशेष महाधिवेशनको व्यवस्था बाध्यात्मक व्यवस्था हो। त्यसमा केन्द्रीय कार्य समितिले बोलाउन सक्ने र विशेष महाधिवेशन बोलाउन सक्ने अर्को व्यवस्था छ। के अरे महाधिवेशन प्रतिनिधिहरूको सङ्ख्या निर्धारण गरेको छ। त्यो एउटा सङ्ख्याले 40% 40% सङ्ख्याले र अर्को केन्द्रीय कार्य समिति दुईटा फरक फरक अवस्था बोलाउन सक्ने अवस्था विधानमा छ।
हजुर हजुर
तर विशेष महाधिवेशन बोलाउने भनेर विशेष महाधिवेशन बोलाउने सन्दर्भमा लिखित रूपमा नेपाली काङ्ग्रेस पार्टी सभापति तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाइएको विशेष महाधिवेशनको हस्ताक्षरयुक्त जुन छ आह्वान गरेको मागेको निवेदन, त्यो निवेदन पार्टी कार्यालयमा दर्ता हुने, पूर्णबहादुर खड्काले तत्कालीन कार्यवाहक उपाध्यक्ष पूर्णबहादुर खड्काले ऊ साथले बुझ्ने तर नबोलाउने।
हजुर
यहाँ नै छैन त, यहाँ नै छ त। त्यसैको परिणति हो विशेष महाधिवेशन। हेर्नुहोस्, उहाँलाई बोलाउने भनेर दिन्छ, किन बोलाउनु भएन समयमा, किन सम्बोधन गर्नु भएन, ल आउनु गर्नुहोस् भनेर, त्यो गलत थियो। हेर्नुहोस्, यत्रो 23-24 को जिएनजी आन्दोलन भदौ 23-24 जिएनजी आन्दोलन पछाडि जनताको अभिमत अथवा युवाहरूको अभिमत के थियो त्यो बुझ्न नसक्नु, काङ्ग्रेस पुरानै ढर्रामा चल्न खोज्नु नै गलत थियो। हेर्नुहोस्, त्यसैले विशेष महाधिवेशन अपरिहार्य थियो, बाध्यात्मक थियो। 17(2) धारा 17(2) बाध्यात्मक थियो, तर त्यसलाई नजरअन्दाज गरियो। त्यसतर बोलाउन लागिएन, तत्कालीन कार्य समिति लागेन। त्यसरी विशेष महाधिवेशन प्रतिनिधिहरू आपसमा भेला जम्मा भए, निर्णय गरे र अधिवेशन कार्यविधि आफैले नियमित गरे र त्यो कार्यविधि अनुसार विशेष महाधिवेशन गरेर निर्वाचित पदाधिकारीहरूको नामावली निर्वाचन आयोगमा पठाए, निर्वाचन वैधता प्राप्त गर्यो। सकिएको टुङ्गियो
हजुर। अब एउटा कुरो नि दाजु, जस्तो अब प्रधानमन्त्रीलाई संसदमा चाहिँ संसदहरू चाहिँ एक तिहाई सदस्यले चाहिँ अविश्वास प्रस्ताव हाल्न पाउँछ। जब संसदमा अविश्वास प्रस्ताव परिसकेपछि संसद बोलाएर प्रधानमन्त्रीले विश्वास मत लिनुपर्छ। यो त संविधानको कानुनी व्यवस्था हो नि, होइन र दाजु?
हो। त्यो विश्वासको विरुद्ध अविश्वासको प्रस्ताव संविधानमा स्पष्ट छ।
हो, त्यस्तै
त्यो बमोजिम भयो भने स्वतः सस्पेन्ड हुने र त्यही किसिमबाट आफ्नो विश्वासको मत लिने व्यवस्था संविधानमै छ।
छ भनेपछि नेपाली काङ्ग्रेसमा नि त बीपी कोइरालाले यो विधान बनाउँदाखेरि 40% साथीहरूले भइरहेको चाहिँ कार्य समितिलाई अविश्वास प्रस्ताव दर्ता गर्न सक्नेछन्। त्यो दर्ता गर्यो भने त्यो संसदको बैठक बसेर तपाईँले चाहिँ त्यहाँ विश्वास मत दिनुपर्छ भनेको जस्तै होइन र यो संविधानको के अरे नेपाली काङ्ग्रेसको चाहिँ विधानको धारा 17(2)।
होइन, तपाईँले भने जस्तो मान्न सकिन्छ, तर त्यो संविधान सरी नेपाली काङ्ग्रेसको विधानको 17(2) मा यदि केन्द्रीय कार्य समिति बोलाएन के गर्ने भन्ने स्पष्ट व्यवस्था चाहिँ रहेनछ।
हो, त्यही त मुद्दा, त्यही कुरा त आयो नि।
त्यही त हो, त्यो भन्दैमा
यदि चाहिँ तपाईँको 40% सदस्यले बोलाउने, त्यो 40% सदस्यले बोलाउन माग गरेपछि त्यस्तो 90 दिनभित्र बोलाउनु पर्ने, तर तल अर्को एउटा चाहिँ दफामा के उपदफामा के लेख्दै हुन्थ्यो भने तत्काल रहेको केन्द्रीय समितिका कुनै पनि सदस्य, केन्द्रीय समितिभित्र रहेका कुनै पनि पदाधिकारी वा केन्द्रीय सदस्यको अध्यक्षतामा सम्पन्न गर्न सक्नेछ भनेर लेख्दा यो विवाद हुन्थ्यो त।
नबोलाए कसले बोलाउने भन्ने कुराको स्पष्ट रूपमा भन्नुपर्छ। हेर्नुहोस्, अनि विशेषमा धारा 17(2) बाध्यता व्यवस्था हुने, तर त्यसको कार्यविधि चाहिँ नहुने, कसरी बोलाउने, कसले बोलाउने, के गर्ने कार्यविधि छैन।
त्यही त नि, त्यही कुरो भएन नि त। हजुर हो, त्यही।
त्यसैले विशेष महाधिवेशनले आफैले कार्यविधि बनायो, कार्यविधि पास गर्यो र विशेष महाधिवेशनको प्रस्ताव पास गर्यो र तिनीहरू निर्वाचन गर्यो। निर्वाचनबाट गगन थापाको सभापतित्वमा कार्यसमिति निर्वाचित गर्यो। यसलाई सर्वोच्च अदालतले मान्यता दिइसक्यो, टुङ्गियो, त्यो विवादै छैन।
हजुर। अब यो विषयले भोलि कुनै पनि अरू पार्टीहरूमा विवाद आयो भने, जस्तो एमालेमा पनि विवाद आएको थियो, सिग्नेचर पनि सुरु भएको थियो, विषय महाधिवेशनको कुरा पनि आएको थियो। अब यो मुद्दाको फैसलाले गर्दा अरू पार्टीलाई पनि यस्तो विषय महाधिवेशन माग भयो भने बाध्यता व्यवस्था पर्न जान्छ अरू पार्टीहरूलाई पनि।
होइन, त्यो पार्टीको विधानमा, वैधानिक व्यवस्था, विधानमा के व्यवस्था छ त्यो हेर्नुपर्छ। सक्नेछ, गर्नुपर्नेछ, स्याल एन्ड मस्ट छ नि शब्दहरू प्रयोग भयो। गर्नुपर्नेछ भने बाध्यात्मक छ भने गर्नै पर्छ, गर्न सक्नेछ भने त्यो बाध्यात्मक होइन।
हजुर।
त्यो सम्बन्धित पार्टीको विधान वैधानिक व्यवस्था, विधानमा भएको व्यवस्था अनुसार हुन्छ।
ए
तर नेपाली काङ्ग्रेसको विधानको धारा 17(2) भनेको बाध्यात्मक थियो, बोलाउनै पर्ने थियो, तर बोलाइएन, यति हो।
भनेपछि नेपाली काङ्ग्रेसको कारणले परेको यो मुद्दाको नजिर चाहिँ नेपाली काङ्ग्रेस पार्टीभित्र चाहिँ स्थापित हुन्छ अब, होइन त? यो अहिले जुन फैसला आयो नि सर्वोच्चको, यो नजिरको रूपमा रहन्छ नि पार्टीभित्र कि रहँदैन?
होइन, रहन्छ, त्यो त रहन्छ। त्यो त पार्टीको विधानमा भएको व्यवस्थालाई व्याख्या गरेर त्यसको पूर्ण पाठ लाउनु बाँकी छ।
दिपक दाई, दिपक दाई, जय नेपाल।
हजुर एकैछिन है राजा, म हजुरलाई समय दिन्छु ल, बस्नु न है, नआत्तिनु न दाइ, अहिले एकछिन बस्नुहुन्छ क्या। त्यो चाहिँ अब नेपाली काङ्ग्रेसको 15 महाधिवेशन विधान संशोधन गर्दाखेरि यी कुराहरू चाहिँ विशेष महाधिवेशन बोलाउने 40% सदस्यहरूले आफ्नो कार्यविधि तय गरेर विशेष महाधिवेशन सम्पन्न गर्न सक्नेछ भन्ने कुरा थपिन्छ थपिँदैन अब विधानभित्र चाहिँ, काङ्ग्रेसको विधानभित्र चाहिँ?
होइन, कार्यविधि सुन्नु, कार्यविधि बनाएर विशेष महाधिवेशनले कार्यविधि बनायो, त्यो कार्यविधि अनुसार विशेष महाधिवेशन निर्वाचन गर्यो, त्यो विशेष महाधिवेशन कार्यविधि पनि हामीले बनाइदिया हो।
हजुर हजुर
त्यो कार्यविधि अनुसार विशेष महाधिवेशन भयो, निर्वाचन पनि भयो भने त्यो कार्यविधि विधानमै संशोधन गर्नुपर्छ भन्ने छैन।
हजुर।
विधान व्यवस्था छ 17(2) मा, त्यसलाई कार्यविधिबाट नियमित गर्न सकिन्छ। त्यसैले त्यो कार्यविधि बनाउने काम चाहिँ
ए भने अब उल्लेख अब फेरि भोलि यो विवाद आउँछ आउँदैन त? फेरि भोलि पनि फेरि कसले गर्ने त? विशेष माथि त माग भयो, तर कसले लिड चाहिँ कसले गर्ने त भन्ने प्रश्न आउला नि त दाजु पार्टीभित्र।
त्यही त, सुन्नु न, यो अहिलेको त्यो कमी कमजोरी त्यो नभएको कारणले कार्यविधि बनाएर त्यो अनुसार कार्यविधि पास गरियो र अगाडि बढ्यो। विधानमा स्पष्ट राखियो भने असाध्यै राम्रो, सुनमा सुगन्ध थपिन्छ भने जस्तै भयो।
हजुर
यदि राखिएन भने पनि त्यसलाई कार्यविधिबाट नियमित गर्ने कुराको सन्दर्भमा जुन विशेष महाधिवेशनले कार्यविधि बनायो त्यही कार्यविधिलाई स्पष्ट रूपमा त्यसलाई फेरि पनि स्वीकार गर्दै अब वर्तमान कार्यसमिति अगाडि बढ्यो भने कार्यविधिको रूपमा रहन पनि सक्छ।
हजुर।
तर कार्यविधि रूपमा रहनुभन्दा पनि विधानमा समावेश गरेर गरियो भने स्पष्ट हुन सक्छ कि भन्ने सबैको आम जनताको भावना।
हो, मैले यो कुरालाई किन बार बार दोहोऱ्याइरहेको छु भने नि दाजु हजुर, भोलि गगन थापा पार्टी सभापति भइसकेपछि 15 महाधिवेशन भइसकेपछि पनि फेरि 40% सदस्यहरूले गगन थापालाई चाहिँ अविश्वास प्रस्ताव वा चाहिँ विषय महाधिवेशन माग गर्यो भने त्यतिखेर समस्या पर्छ पर्दैन? त्यो समस्या नआउनको लागि कहाँ वैधानिक व्यवस्था पार्टीभित्रको विधानमा गर्नुपर्छ पर्दैन भन्ने कुरोलाई मैले हजुरसँग प्रश्न हुन चाहेँ।
अनि एउटा व्याख्या यो सुन्नु, नेपाली काङ्ग्रेसको विधानको धारा 17(2) भनेको बाध्यात्मक व्यवस्था हो भन्ने कुरामा विवादरहित भई स्थापित भइसक्यो सर्वोच्च अदालतको फैसला समेतबाट।
हजुर
बाध्यात्मक हो भने त्यसको कार्यविधि के भन्ने कुराको सन्दर्भमा विशेष महाधिवेशनले बनाएको कार्यविधिलाई पनि सर्वोच्च अदालतले स्वीकार गर्यो। त्यो कार्यविधि भएको भन्ने कुरालाई स्वीकार गरिसके पछाडि अब त्यही कार्यविधिलाई नियमित गर्ने कार्यविधिमा धेरै विशेष महाधिवेशनको पक्षमा थिए होलान्, त्यसलाई स्पष्ट किसिमबाट कार्यविधि बनाउने कुराको सन्दर्भमा लाग्नुपर्छ।
हजुर हजुर।
अब विधानमै राखियो, लामो होला, विधानमा राख्दा लामो अनावश्यक झन्झट होला, धेरै पढ्न समस्या होला, तर त्यसको विशेष महाधिवेशन बोलाउने, त्यसको कार्यविधि कार्य पद्धति कसरी सञ्चालन हुन्छ भन्ने कुराको सन्दर्भमा कार्यविधि बनाउन आवश्यक छ।
ल ठिक छ। हजुर। ल अब त्यसो भए मैले अर्को प्रश्न हजुरलाई राखेँ। भोलि गगन थापा पार्टी सभापति 5 वर्षलाई भइसकेपछि, 4 वर्षलाई भइसकेपछि बिचमा बिएसएमा चाहिँ माग भएको दफा 17 का त्यो दफा 17लाई नै केन्द्रीय कमिटीको केन्द्रीय समिति बैठक निलम्बन गर्न सक्ने अवस्था रहन्छ रहँदैन त भोलि?
होइन, विधानको धारा 17(2) होइन भनेको बाध्यात्मक व्यवस्था हो। त्यो व्यवस्थालाई निलम्बन विधानिक व्यवस्थालाई
त्यसलाई केन्द्रीय कमिटीको निर्णयबाट सर्वसम्मत रूपमा चाहिँ त्यसलाई निलम्बन गर्न सक्दैन गगन थापाले चाह्यो भने भोलि?
तर निलम्बन सुन्नु, दफा भयो, सुन्नु, त्यो निलम्बन भयो भने त्यसलाई त्यो निलम्बन भयो, कुनै पनि दफा निलम्बन गर्न सकिन्छ, तर लगत्तै हुने त्यसको चाहिँ महासमितिको बैठकबाट त्यसलाई त्यो अनुमोदन हुनुपर्छ।
ल अनि तत्काललाई त त्यो 90 दिन त कटाउन पाइयो त। यदि चाहिँ हाम्रो के अरे शेरबहादुर दाईले चाहिँ विशेष महाधिवेशन माग भएको बेलामा 17 चाहिँ शेरबहादुर दाईले चाहिँ केन्द्रीय कमिटीको फुल भयो, केन्द्रीय कमिटी 165 जनाको बैठक राखेर त्यो 17(2) नै निलम्बन गर्दा भयो त विशेष महाधिवेशनको नाम निशानै नहुने रहेछ त।
होइन, त्यो त विशेष त्यसरी हुँदैन नि। विशेष महाधिवेशनको आवश्यकता बोध गरिसकेपछि 40% भन्दा बढी प्रतिनिधि 54%ले विशेष महाधिवेशन आह्वान गरिसके पछाडि त्यो दफा निलम्बन गर्न सक्ने हुँदैन, गर्नु मिल्दैन। हेर्नुहोस्, त्यसले त्यो यदि आह्वान पहिले नभएको भए विचार हुन सक्थ्यो, तर विशेष महाधिवेशन माग्ने 54% महाधिवेशन प्रतिनिधिहरूले मागिसके पछाडि त्यो दफा निलम्बन गर्नु भनेको तानाशाही प्रवृत्ति हाबी हुन्छ।
हो
हेर्नुहोस्, त्यसरी पाइँदैन। हेर्नुहोस्, हुँदैन पनि।
हो, त्यही त दाइ, यो लुप होल हो नि त, यो त लुप होल हो नि त। लुप होलमा जहिले पनि जो नेताले नै आफ्नो स्वार्थको लागि छिर्न सक्छ नि त। भोलि गगन थापाको विरुद्धमा 40% सदस्यले सिग्नेचर गर्ने भन्ने थाहा पाएर चाहिँ त्यो सिग्नेचर तयारी भयो पछि त्यो दफै निलम्बन गर्दै केन्द्रीय कमिटी मिटिङ राखेर दफै निलम्बन गरिदियो भने त अनि कहाँ लगेर चाहिँ 40%ले चाहिँ निवेदन हाल्ने त नि विषय महाधिवेशन माग गर्ने भोलिको दिनमा क्या। यस्तो अप्ठ्याराहरूलाई चाहिँ विधानमा उल्लेख गर्दाखेरि प्रश्नमा चाहिँ हजुरहरूले आवाज उठाइदिनु पर्छ पर्दैन अब आउने 15 महाधिवेशनमा दाजु?
होइन, ठिक छ, ठिक छ। सुन्नुहोस् न, 15 महाधिवेशनले विधान परिष्कृत गर्ने, संशोधन गर्ने काम गर्ला, यसो कार्यविधि नियमित बनाउला, नियमावलीमा अझ नियमित गर्ला। त्यो व्यवस्थाहरू हामी भोलि भनौँला, तपाईँ हामी भनौँला, सुझाव दिउँला, होइन, त्यो अनुसार अगाडि बढाउँ।
हस् ल, अब हस् ल दाजु, यो कुरा धेरै क्लियर भयो, हजुरले पनि राखिदिनु भयो। पक्कै पनि हजुरले अब हजुर संविधान संशोधनको संयोजक, हाम्रो आदरणीय पुष्प भुसालजीको संयोजक सदस्य पनि हुनुहुन्छ। अनि मलाई यो संविधानमा एउटा खड्किरहेको विषय क्या दाजु, हजुर मैले यो धेरै धेरै नेताहरूलाई चाहिँ सोधेँ, कसैले जवाफ दिनु भएन। नेपालको संविधानमा चाहिँ सुरक्षा परिषदको विषयमा दुईटा कुरा मैले एकदम टटका रूपमा देखेको छु। त्यो भनेको सुरक्षा परिषदको मिटिङ बस्दाखेरि प्रधानमन्त्री पनि हुने, गृहमन्त्री हुने, रक्षा मन्त्री हुने, मुख्य सचिव हुने, अर्थमन्त्री हुने, सबैजना बस्न पाउने, प्रधान सेनापति पनि बस्ने सदस्य।
हजुर,
तर त्यो जो सडकमा खटिएको छ, जो जनतासँग दिनु घुलमिल भएको छ, जोसँग सूचना पनि हुन्छ, जोसँग सूचना पनि हुन्छ, जोसँग जनतासँग प्रत्यक्ष संवाद पनि हुन्छ, त्यस्तो जनपद प्रहरीको चिफ र सशस्त्र प्रहरीको चिफ जो सेनामा नै के अरे सेमामा नै खटिरहेको हुन्छ, उनीहरू चिफलाई चाहिँ त्यो स्थानमा किन नराखेको, सुरक्षा परिषद किन नराखेको, यस्तो गुमराह पार्ने संविधान किन बनाएको दाजु, यो मलाई बताइदिनु न।
संवैधानिक परिषदमा को रहने को नरहने भन्ने कुरा त संविधानको
होइन, संवैधानिक परिषद होइन दाइ, सुरक्षा परिषदको मिटिङमा।
ए सुरक्षा परिषदको मिटिङमा त ठिक छ, म त तपाईँले संवैधानिक परिषद भनेको म सुरक्षा परिषदको मिटिङका सन्दर्भमा अब त्यसलाई त्यसको व्यवस्थित गर्ने को को रहन्छन् भन्ने कुरा व्यवस्थित छँदैछ नियमावलीमा है। त्यसलाई होइन, सुन्नु
छैन छैन छैन, सुन्नुहोस् दाजु, नेपालको चिफ र सशस्त्र प्रहरी चिफ चाहिँ आर्मीको हेडक्वार्टरमा लुकेर बसिरहेको थियो, तर आर्मीको चिफ चाहिँ प्रधानमन्त्रीसँग चाहिँ सुरक्षा परिषद बैठकमा बसिरहेको थियो अस्तिको 23 र 24 गतेको घटनामा। जब सुरक्षाको सही इन्फर्मेसन पुलिससँग हुन्छ, पुलिस चाहिँ कोठामा थुनेर बस्नुपर्ने, अनि आर्मी र चाहिँ त्यो प्रधानमन्त्री र अनि गृह सचिवदेखि लिएर गएर गृहमन्त्री, अर्थमन्त्री, रक्षा मन्त्री र मुख्य सचिव बसेर मिटिङ गर्ने, सुरक्षा परिषद मिटिङ गर्ने, यो कति चाहिँ सान्दर्भिक भयो, कति व्यवहारिक भयो, कति वैज्ञानिक भयो, यो चाहिँ कुरो भन्नु न।
होइन होइन, त्यो सुन्नुहोस् न, त्यसलाई त्यो त तपाईँले भनेको त त्यसलाई सान्दर्भिक वैज्ञानिक भयो भन्दा कसैले पनि सक्दैन। हेर्नुहोस्, सान्दर्भिक पनि छैन, वैज्ञानिक पनि छैन। सुरक्षा समितिको बैठकमा प्रहरी प्रमुखहरू दुईटा एउटा सशस्त्रका र जनपदका प्रहरी प्रमुख नहुनु भनेको नि तपाईँले विडम्बनापूर्ण हो, त्यो गलत हो। हेर्नुहोस्, त्यो बेलाको परिस्थिति गयो, हेर्नुहोस्, गए 23-24 गते कुरा छोडिदिनुहोस्। हिजो त्यो हिजोको सुशीला कार्कीको सरकारलाई पनि सैनिकको सरकारै भन्थे मान्छेले, किन सैनिकले बनाएको कारणले सैनिकको सरकार यही हो अप्रत्यक्ष रूपमा भन्थे। किन राष्ट्रपतिलाई पनि हेर्नु यो गर उ गर भनेर भनिन्थ्यो, त्यो किसिमबाट भएको थियो। त्यसरी त्यस बेलाका कुराहरू 23 र 24 गते कुराहरूलाई छोडिदिनुहोस्। के के भए कसो भए हेर्नुहोस्। दिन सर्वोच्च दिन दायरा डढे, सैनिक चुप्लाएर बस्यो, राति 10 बजी आउँछु है भन्छ, ए दमकल आऊ भन्दा नर्मदा दमकल पठाउँदैन, सर्वोच्च जलिरहँदा प्रधान न्यायले फोन गरेर बनाउँदा ललितपुरको दमकल आउँछ बरु, काठमाडौँको दमकल आउँदैन। यी कुराहरू सबै कुराहरू हेर्नुहोस्, ऐतिहासिक भए भोलिका इतिहासले मूल्याङ्कन गर्ला, कसको गल्ती के कमी कमजोरी छ भन्ने भन्ला। तर 23 र 24 को घटनाको सन्दर्भमा गौरीबहादुर कार्की आयोगले गठन गरेको सन्दर्भमा पनि नेपाली काङ्ग्रेसको तर्फबाट मलाई समिति गठन गरेको थियो, अध्ययन समिति, त्यसको म संयोजक थिएँ। मैले स्पष्ट भनिदिएको छु, हेर्नुहोस्, गौरीबहादुर कार्कीको आयोग 23 गतेको पनि अपुरो छ, 24 गतेको छुँदैछ हेर्नु।
हजुर हजुर हजुर
त्यसले गर्दा यो अपुरो छ, यो बाध्यात्मक छैन, यो कार्यकारी अधिकार हो, यसमा कुनै न्यायिक ऊ होइन, यो न्यायिक आयोग होइन, कार्यकारीबाट भएको आयोग गठन भएको आयोगको कारणले यो बाध्यात्मक हुन सक्दैन भनेर हामीले भनिदिइसकेका छौँ, प्रतिवेदन दिइसकेका छौँ। त्यसैले यी विभिन्न कारणहरू छन्।
हजुर
हेर्नुहोस्, यी कारणहरूलाई 24 गतेलाई लिएर गएर त्यसको त्यो बेलाका भएका कमी कमजोरी घटनाक्रमलाई लिएर राष्ट्रपति कमी कमजोरी होलान्, राष्ट्रपतिकोमा यी जेनजीहरू कसरी पुगे त्यही नै होइन, सैनिकले किन म भर लिन्छु भन्यो, किन गर्न सकेन, तत्कालीन सुरक्षा घेराभित्र राखेर सैनिक किन सकेन, यस्ता अनेक प्रश्नहरू छन्। त्यो मानवाधिकार आयोगको प्रतिवेदन आउला भन्ने आशावादी थियौँ हामी।
ल ठिक छ।
त्यो मानवाधिकार आयोगको प्रतिवेदन आए अहिलेसम्म आएन।
ल अब अलिकति संविधानकै कुरामा जाउँ है त, मलाई एकदम चासोको विषय लागिरह।
हेर्नुहोस्,
हजुर अब ज्ञाता पनि हुनुहुन्छ, सधैँ डे टु डे एक्टिभिटी त्यही गर्नुहुन्छ। संविधानको चाहिँ यो तपाईँले अघि भन्नुभयो नि, हाम्रो यो अस्ति भर्खर विवाद भएको चाहिँ यो प्रधान न्यायाधीश नियुक्तिको बारेमा, यो चाहिँ संवैधानिक परिषदको बारेमा मलाई एउटा कुरो चाहिँ खड्किरहेको छ क्या। संवैधानिक परिषदको मिटिङ बस्छ, प्रधान न्यायाधीश नियुक्तिमा चाहिँ न्याय तथा कानुन मन्त्रीले त्यो ठाउँमा बसेर निर्णय गर्न पाउने रे, हेर्नुहोस् है कुरा। अनि अरू बेला चाहिँ प्रधानमन्त्री प्रधान न्यायाधीश बस्ने रे। यो कति व्यवहारिक भयो त? ल दाजु भनिदिनुहोस् त, यो व्यवहारिक कुरा होइन नि त। यदि प्रधान न्यायाधीश नै त्यहाँ बस्नुपर्ने आवश्यकता मैले देख्दिनँ। भोलि न्याय परिषदको मिटिङ बसेर चाहिँ ल्याएका चाहिँ के अरे न्याय र कानुनका विषयमा नियुक्ति हुने व्यक्तिहरूलाई चाहिँ सिफारिस गर्ने कुरामा प्रधान न्यायाधीशले नेतृत्व गर्ने कुरा, अध्यक्षता बस्ने कुरा ठिकै छ। तर संवैधानिक परिषदले प्रधान न्यायाधीश किन राख्न पर्यो त? जब प्रधान न्यायाधीशै नियुक्ति गर्ने बेलामा चाहिँ कानुन तथा न्याय मन्त्रीले त्यो कुर्सी समाउँदो रहेछ भने त्यो प्रधान न्यायाधीशको कुर्सी त कानुन तथा न्याय मन्त्रीले पाउने रहेछ त, त्यो प्रधान न्यायाधीशलाई त्यहाँ किन राख्न पर्यो? त्यही कानुन तथा न्याय मन्त्रीलाई नै त्यो ठाउँमा राखेर प्रधान न्यायाधीशलाई चाहिँ संवैधानिक परिषदमा नराखे हुन्न र दाजु हजुर? यो चाहिँ अलिकति वैज्ञानिक हुँदैन र यो बिचमा बताइदिनु न।
होइन, तपाईँले भनेको कुराहरू प्रश्न उठिराखेका छन्। त्यसैले संवैधानिक परिषदमा प्रधान न्यायाधीश हुनु हुँदैन भन्ने कुरो तर्क बलवान रूपमा आइराखेका छ। संविधान संशोधनको एउटा विषयवस्तुमध्ये संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई आउट गर्नुपर्छ, राख्नु हुँदैन। भोलि ऊ आफै बस संवैधानिक परिषद निर्णय गर्ने र आफैले मुद्दा हेर्ने अवस्था आउँछ, त्यो राख्नु हुँदैन भन्ने धारणा प्रबल हुँदै गएको छ। तर संविधान संशोधनमा त्यो कुरालाई सम्बोधन हुनुपर्छ भन्ने कुरा उठिराखेका छन्। तपाईँले भनेको कुराहरू जायज छन् र यी कुराहरूले संवैधानिक परिषदमा प्रधान न्यायाधीश हुनुहुँदैन भन्ने कुराको जुन विषयवस्तु उठिराखेको छ, त्यो विषयवस्तु भोलि संविधान संशोधनको छलफलमा विषयवस्तुको रूपमा आइराखेको छ। अहिले पनि
भनेपछि हजुरहरूको जुन संयोजक समिति छ नेपाली काङ्ग्रेसको, त्यसको एजेन्डा बन्छ बन्दैन यो मुद्दा?
बन्छ, हामीले छलफल विषयवस्तु मुद्दाको तौरमा लेखिसकेका छौँ।
ल अब दाजु मैले एक दिन चाहिँ मैले चाहिँ खासमा म चाहिँ पढ्न त नेपाल ल क्याम्पसबाटै चाहिँ मेरो आइएल पास हो, बिएल फर्स्ट इयर सकेर म चाहिँ विदेश भएको। मैले चाहिँ यो नेपालको संविधानमा 83वटा लुपहोल फेला पारेको छु। हजुरले मलाई कुन दिन एउटा समय दिनुहुन्छ, एक दिन समय दिनु होला, यो संविधानको लुपहोलको बारेमा हामी सबै साथीहरू परदेश र विदेशमा रहेका साथीहरू बसेर एक दिन छलफल गर्नु पर्यो। कहिले हजुरले समय उपलब्ध गराइदिनुहुन्छ? हार्दिक अनुरोध गर्छु यो विषयलाई।
होइन, ठिक छ, मैले अहिले नै कसरी त भनिनँ, आज नै अकस्मात तपाईँले अहिले गर्नु, म खाना खाँदै थिएँ, ल एकछिन बोलाउन 15 मिनटपछि भने मैले बोल्न सकिन्छ, बोल्न सक्छ ल
आजलाई यति नै गरेँ दाजु हजुर होइन। हजुर खाना खाँदा खाँदै आइदिनु भयो, हाम्रो चाहिँ सानो साथीभाइहरूको जिज्ञासा सुन्नलाई आइदिनु भएको म धेरै हार्दिक आभार व्यक्त गर्छु।
प्लिज। होइन, ठिक छ भाइ, ठिक छ, एकदम आभारी पनि छु।
ल साथीहरू, छोटो समयमा हस्
म एक दुई महिना, एक डेढ महिना पछाडि पनि म यो तपाईँहरूकै त्यो अस्ट्रेलिया आउने यसो गर्ने कार्यक्रम बनाएको छु, त्यहाँ बसेर फेरि कुराकानी गरौँला।
हस्, अनि यो बिचमा चाहिँ एक दिन समय दिनु पर्यो दाइ, अनि यो विशेष छलफल गर्नु पर्यो।
तपाईँहरू पनि बस्नु।
अनि 10 गते बेलुका हजुरलाई मिल्छ त?
10 गते बेलुका भनेको के बार परेको छ?
आइतबार बेलुका
आइतबार बेलुका मिल्दैन, मेरो 5 बजी एउटा
मिल्दैन है।
खनाल दाईसँग हाम्रो के हुन्छ कङ्ग्रेस?
कार्यक्रम छ, 5 बजी आइतबार बेलुका मेरो 2-3 वटा कार्यक्रम छ।
अनि यहाँ एकजना साथीले अहिले म प्रश्न सोध्छु भन्नुभयो, एउटा प्रश्न सोधिदिनु है त दाजु, जिज्ञासा।
ल भन्नुहोस् प्लिज, को बोल्नु भएको छ मलाई प्लिज।
ल ल राख्नु शिव सर, ल शिव सर राखिहाल्नु।
दाई, जय नेपाल, जय नेपाल दाई, म शिवकृष्ण जैसी हुम्ला हो। तर मैले के भन्न खोजिरहेको भने नेपाली काङ्ग्रेसको अहिले यो निकट परिस्थिति अलिकति एकदम भयानक अवस्थामा छ। काङ्ग्रेस चाहिँ सुदृढ हुन्छ या हुँदैन? पार्टीभित्र चाहिँ विभिन्न किसिमको आन्तरिक कलह छ, यो आन्तरिक कलह सुधार हुन्छ कि हुँदैन? र अर्को कुरो के छ भने आन्तरिक कलह चाहिँ साँच्चीकै रूपले सुदृढ भएन भने नेपाली काङ्ग्रेस टुक्रिने सम्भावना देखिन्छ, प्रष्ट रूपले देखिन्छ। यसको लागि हजुरको चाहिँ नि विचार अन्दाज के देखिन्छ दाइ? हस्, जय नेपाल दाइ।
धन्यवाद। सुन्नु न भाइ, तपाईँले पहिला अहिले मैले यसो भनिसकेको थिएँ, मैले सबभन्दा पहिला नेपाली काङ्ग्रेस टुक्रिने भन्ने कुरामा सन्दर्भमा कानुन त टुक्रिने भन्ने अवस्था आउँदैन। राजनीतिक दलसम्म 2073ले त्यो किसिमबाट पार्टी टुक्रिनको लागि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिमा पनि टुक्रिने किसिमको लागि 40% बहुमत चाहिन्छ।
आउँदैन हो, चाहियो। हजुर हजुर
केन्द्रीय कार्य समिति अहिले गगन थापाको केन्द्रीय एकजना पनि छैनन्। त्यस्तै गरी उतापट्टि पार्लियामेन्ट पनि त्यही चाहिन्छ, दुईवटा ठाउँ चाहिन्छ। पार्लियामेन्टमा दुई चारजना हुन सक्लान्, एक दुईजना दुई तिनजना हुन सक्लान्।
हजुर 40% पुग्दैन।
केन्द्रीय कार्य समिति पुग्दैन छैन। त्यसै राजनीतिक दल सम्बन्धी 2073 को दफा 43, 44, 45, 46 अनुसार पार्टी टुक्रिने भन्ने कुरा आउँदैन, हुँदैन भन्ने कुरो स्पष्ट होस् पहिला। दोस्रो कुरो त्यसो भने के त भन्दा अहिले केही सिनियर नेताहरू, यसभन्दा पहिलाको 14औं महाधिवेशनमा निर्वाचित हुनुभएका नेताहरू प्रति असन्तुष्टि छ, उहाँहरूले आफ्नो असन्तुष्टि जाहेर गरिराख्नु भएको छ, बार्गेनिङ हो त।
हजुर
उहाँहरू पार्टी टुक्रिएर गएर पार्टी राष्ट्रिय काङ्ग्रेस खोल्न सक्ने स्थिति आउँदैन, आउन हुँदैन, आउँदैन,
हजुर
त्यसो भए दाजी, हामीले चाहिँ नि काङ्ग्रेसको यो सौदाबाजी मात्रै हो, टुक्रिँदैन र यो आफ्नो भागबन्डा खोजिरह भन्ने कुरा बुझ्नु पर्यो।
आउँदैन। फेरि टुक्रिँदैन भन्ने कुरोमा 200% टुक्रिँदैन भन्नुहोस्, मैले भनिहालेँ टुक्रिँदैन। अर्को पार्टी तपाईँले पनि खोल्न सक्नुहुन्छ, मैले पनि खोल्न सक्छु राष्ट्रिय काङ्ग्रेस भनेर
हजुर हजुर एकदम।
है। त्यो खोल्नलाई कसैले रोकेको छैन, कसैले सेक्न सक्दैन, कानुन त खोल्न पाइन्छ, तर त्यसले टुक्रिएको भन्न मिल्दैन।
ल प्रश्न भयो। ल
होइन, ठिक छ दाजु, हजुर अहिले व्यस्त हुनुहुन्छ, अब भोलि कुनै दिन एकजना दाइ 10 बजे टाइम लिनु भएको छ, त्यो दिन गफ गरौँला दाइ।
अब अलिकति म ल ठिक छ ठिक छ, केही छैन, पाउनु पाउनु। अब एउटा प्रश्न मैले सोधिहालेँ दाइलाई।
प्लिज।
नेपालको संविधान अनुसार जतिवटा पार्टी पनि खोल्न पाइने, तर चुनावमा भाग लिनको लागि राष्ट्रिय चाहिँ भनौँ न सङ्घीय संसदमा जान र सङ्घीय संसदमा स्थान बनाउनको लागि अर्थात् समानुपातिक चाहिँ सिट लिनको लागि चाहिँ क्षेत्रीय पार्टीको चाहिँ हैसियत प्राप्त भएको अवस्थामा मात्र त्यसले राष्ट्रिय पार्टीको चुनावमा सहभागी हुन पाउँछ भन्ने व्यवस्था लियो भने यत्रो ठुलो मतपत्र, यत्रा धेरै चुनाव चिन्ह जनताले बोझ र अनि यो खर्च पनि कम हुन्थ्यो कि? यो चाहिँ व्यवस्था नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो मुद्दा बनाउन सक्छ सक्दैन होला? मैले भनेको प्रश्न बुझ्नुभयो बुझ्नु भएन हजुरले?
यसो हुन्छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नु, होइन, यो कुरा भनेको संवैधानिक व्यवस्थामा परिवर्तन गर्ने कुरा हो। नेपाली काङ्ग्रेसले आफ्नो विधान बनाएर आफ्नो धारणा राखेर हुँदैन। संविधान संशोधनको सन्दर्भमा नेपाली काङ्ग्रेसले आफ्नो कुरा राख्न सक्छ, ऐमत राख्न सक्छ, तर त्यसो भनिरहँदा कुन राष्ट्रिय पार्टी बन्छ, कुनले कति मत ल्याउँछ भन्ने कुराको पहिले आकलन गर्न सकिँदैन नि। राष्ट्रिय स्वतन्त्र पार्टी यति धेरै
होइन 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 होइन, प्रश्न बुझ्नु भएन चाहिँ दाइले, म फेरि भन्छु है दाजु। नेपालको कानुन अनुसार जतिवटा नै पार्टी दर्ता गर्न पाइयो निर्वाचन आयोगमा पाइयो नि होइन दाइ? विधान र कार्य समिति पुर्याएपछि त दर्ता गर्न पाइयो।
पाइयो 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 पाइयो।
तर चुनावमा सहभागी हुनलाई चाहिँ, मतदानमा सहभागी हुनलाई एटलिस्ट क्षेत्रीय पार्टीको मान्यता पाएको पार्टीले मात्र राष्ट्रिय पार्टीमा सहभागी, चुनावमा सहभागी हुन पाउने, आम चुनावमा सहभागी हुन पाउने भनेको सातवटा प्रदेशमा कुनै पनि प्रदेशमा चाहिँ प्रदेश स्तरीय पार्टी हुनलाई 1.5% मत त चाहियो नि उसलाई। त्यो प्रदेशमा चाहिँ प्रदेश स्तरीय पार्टी भयो भने मात्र राष्ट्रिय पार्टीको चुनावमा सहभागी हुन पाउने, राष्ट्रिय पार्टी दर्ता गर्न पायो तर चुनावमा सहभागी हुन नपाउने व्यवस्था राख्यो भने त यो भद्रगोल सारा त गन्जागोल त सबै हराउने रहेछ त। यो किन नगरेको हामी काङ्ग्रेसले किन यो कुरा बोल्दैनौँ भन्नु खोजेको? बुझ्नुभयो कि मेरो प्रश्न?
ठिक छ, बुझेँ मैले। अब यो जुन तपाईँको प्रश्न छ, काङ्ग्रेसले किन बुझेन के गरेन भन्ने कुराको सन्दर्भमा पार्टीको विधानमा भएका व्यवस्थाहरू एकातिर छन्, अब राजनीतिक दल सम्बन्धी ऐनमा संविधानमा भएको व्यवस्थाहरू अर्को महत्त्वपूर्ण रूपमा रहेका छन्। त्यसले गर्दा पार्टीले आवाज उठाउने, आफ्नो विधानमा राख्ने कुराहरू पार्टीको छँदैछ, तर ऐनमा भएका व्यवस्थाहरू, संविधानमा भएका व्यवस्थाहरू पार्टीले आफ्नो ऐमत मात्र राख्ने, त्यसलाई पार्टीले संशोधन गर्ने कुराका सन्दर्भमा ल यसो गर्ने भनेर ऐमत राख्न सक्छ, तर आफ्नो संविधान संशोधनको प्रक्रिया
हजुर
एउटा कुरा के हो भने नि दाजी, मेरो भनाइ त के हो भने नेपाली काङ्ग्रेसलाई अब योभन्दा अगाडिका जो भनौँ न गगन थापाभन्दा अलिकति सिनियर नेताहरूलाई गगन थापाले चित्त बुझाउन सक्नुहुन्छ त यो सौदाबाजीमा चाहिँ?
ऐन संशोधनको प्रक्रिया जटिलता छ। अहिले सुन्नुहोस् न, मैले अघि नै भने हलो अड्काएर गोरु पिट्ने काम गर्नु हुँदैन होइन। सबैले सबै किसिमबाट सर्वमान्य ऊ हुनुपर्छ। हेर्नुहोस्, विशेष महाधिवेशनको अवधि सकियो, यसो गर्नु भने कसले मान्छ? सर्वोच्च समितिले विशेष महाधिवेशनलाई वैधता प्राप्त गरिसकेकोलाई विशेष महाधिवेशन सकेर सबै मिलाएर एउटा त समिति गठन गरेर महाधिवेशन तयारी गठन गरौँ भने त्यो मान्यो भने फेरि विशेष महाधिवेशनको सर्वोच्च अदालतको फैसला मान्यता विपरीत हुन जान्छ।
त्यही त, फैसला उल्टिन्छ हो।
अनि त्यस्तो हुन्छ।
त्यो विशेष महाधिवेशनको चाहिँ विशेष महाधिवेशनलाई चाहिँ फ्लप खुवाउनलाई यसो भने जस्तो लाग्छ मलाई।
यस हो, यस त्यसरी हलो अड्काएर गोरु पिट्ने काम भन्छु मैले, त्यही भएर
हो भनेपछि त विशेष महाधिवेशन त्यो अहिले भएको कार्य समिति भङ्ग गर्ने बित्तिकै त विशेष महाधिवेशन मान्यता पाएको त सबै शिवकुलित भइहाल्यो त, गइहाल्यो।
सक्यो। सर्वोच्च अदालतको फैसला त कहाँको कहाँ
त्यही भएर त्यो 14 र 15लाई जोड्नुपर्छ भन्नुभएको रहेछ उहाँहरूले, जानी जानी भन्नुभएको रहेछ।
हो, त्यो गलत। त्यही भएर मैले हलो अड्काएर गोरु पिट्ने भनेको त्यही भएर
ल अर्को कुरा मलाई यो
त्यसो भए त हाम्रो अब यदि बाइद भए नेपाली काङ्ग्रेसले समयमा यो अधिवेशन 15औं अधिवेशन गर्न सकेन भने अब के हुन्छ त दाइ?
होइन। 15 महाधिवेशन संविधानले तोकेको समय सीमा, राजनीतिक दल समितिले तोकेको समय सीमाभित्र गर्नुपर्छ, गर्ला भन्नेमा हामी विश्वस्त हौँ। अहिले गर्न सकेन भने के हुन्छ भनेर नठानौँ, गर्न सकेन भने पार्टी नराम्रो।
हस्
त्यसले गर्नुपर्छ, बाध्य
यो मेरो बुझाइ त के हो भने यो विशेष अधिवेशन भनेको नै 15औं अधिवेशन गर्नलाई बनिएको कमिटी हो भन्ने ठान्दछु मैले।
अनि दाइ अर्को
के हो यो कुरा?
होइन, त्यो होइन,
होइन,
विशेष महाधिवेशन भनेको पनि केन्द्रीय कार्यसमिति पावरफुल कमिटीहरू 14 महाधिवेशन आए जस्तै कमिटी हो त्यो पनि।
उहाँ
तर विशेष महाधिवेशनले तोकिएको समयमा चाहिँ गर्नुपर्छ।
उहाँ चाहिँ धेरै दाइ यो विषय दाइलाई नसोध्नु नि, यस्तो यस्तो कुराहरू सोध्दैन, कानुनी कुरा सोध्नु नि यार तपाईँ फेरि कहाँ यार। ल दाजु अर्को एउटा प्रश्न, अहिले मैले चाहिँ एकछिन, अब एकछिन, अब पाउनु, एकछिन पाउनु, अब एकछिन पाउनु, एकछिन पाउनु न यार, हेर तेरी।
होइन दाइ, होइन, यो कानुनी कुरा नै बाजिएर सोधेको हो मैले।
दाजु मैले एउटा कुरा सुनेको थिएँ कि अहिले चाहिँ केन्द्रीय पदाधिकारीदेखि सबैजना चाहिँ वडाबाट निर्वाचित भएर आउनुपर्ने, क्षेत्रीय सदस्य क्षेत्रीय प्रतिनिधि हुँदै आउनुपर्ने भन्ने कुरा छ। भोलि गगन थापाको चाहिँ निर्वाचन क्षेत्र चाहिँ के अरे काठमाडौँ 4 को वडाबाट चाहिँ गगन थापालाई हराइदियो भने गगन थापा पार्टी सभापति हुन सक्छ सक्दैन, मलाई बताइदिनु न।
हुनै सक्दैन दाइ, यो त कहाँ हुन सक्छ त?
चुप, कति चुप लाग्यो तपाईँ, चुप लाग्नु नि यार, कति बोल्या तपाईँ, अब तपाईँ तल झर्नु त।
त्यो वैधानिक व्यवस्था यसभन्दा पहिला चाहिँ केन्द्रीय कार्यसमिति स्वतः पदेन हुने व्यवस्था थियो, चुनावी लड्नु नपर्ने, चुनावी नपर्ने हुँदाखेरिको कारणले होइन मान्छेहरू स्वतः आउँथे, केन्द्रीय कार्यसमितिको पदाधिकारी स्वतः हुन्थे। अब अहिले निर्वाचन तलदेखि नै आउनुपर्ने भएको, जनाधार तलदेखि लिनुपर्ने भएको, वडादेखि नै आउनुपर्ने भएको कारणले पनि कतिपय नेताहरू त्यही नै टुङ्गिने हराउने भएको कारणले पनि विरोध बन्ने, अहिले पार्टीका सन्दर्भमा तर्फबाट गर्ने व्यवस्था अथवा बार्गेनिङ त्यो पनि एउटा बुद्ध बनाएको छ कि कोही नेताहरू हेर्नुहोस् वडा तहबाटै हारेका हुन्छ, पराजित हुन्छ, माथि आउनै सक्दैन।
हजुर। भनेपछि दाजु एउटा कुरो नि, जस्तो मेरो चाहिँ आफ्नो विचार यो गलत कुरा लेखियो जस्तो लाग्छ अहिले विषय महाधिवेशनबाट। कुनै पनि पदाधिकारीहरू जस्तो अध्यक्षदेखि कोषाध्यक्षसम्म पदाधिकारीहरूलाई त अटोमेटिक महाधिवेशनमा जान पाउने राख्न पर्ने थियो। बरु केन्द्रीय सदस्यहरू 165 जना भित्रमा पदाधिकारी छोडेर बाँकी केन्द्रीय सदस्यहरू वडासम्म जाँदा ठिकै हुन्थ्यो होला, तर अध्यक्षदेखि कोषाध्यक्षसम्म जाँदा अटोमेटिक महाधिवेशनमा हुनु परिहाल्थ्यो नि। यस्तो व्यवस्था नि गर्नुहुन्छ त भोलि के अहिले पार्टी सभापति गगन थापादेखि कोषाध्यक्ष उमेश श्रेष्ठसम्मकोलाई वडाबाट हराइदियो भने अनि त्यो अधिवेशनमा के हाल हो त?
अहिले
काङ्ग्रेसको नाक चाहिँ के होला मलाई बताइदिनु न।
हो, त्यसको लागि जनता माझमा, कार्यकर्ताको माझमा पुग्नुपर्छ। हेर्नुहोस्, पार्टीको नेतृत्व भनेर माथि माथि दौडिने, जनतामा नजाने, टिके प्रथा जुन टिका लगाएर केन्द्रीय कार्य समितिको पदाधिकारी खाने जुन व्यवस्था छ त्यो अन्त्य गर्नको लागि नै जनता बाटोमा पुग्ने, वडा अध्यक्षसम्म पुग्ने अथवा जनताले पत्याएको व्यक्ति अथवा महासमिति प्रतिले पत्याएको व्यक्ति हुने भन्ने अभिप्रायले यो व्यवस्था राखिएको। यो भनेको हेर्नुहोस् उचित प्रतित्व हुने प्रणालीसँग सम्बन्धित छ।
होइन दाइ, अब पार्टी सभापति गगन थापाले पार्टी हाँकिरहनु भएको छ, अब देश र विदेशसम्म चाहिँ तपाईँले उहाँले नाम कहलाइरहनु भएको छ, हामी जस्ता साथीहरूले पनि आशा भरोसा गरेका छौँ। अब मैले के सुनेको थिएँ भने प्रकाश मान दाईको एउटा साथीले भनिदिन्छ, तपाईँ दिपकजी तपाईँ चुप लाग्नु, गगन थापालाई हामी गगन थापा वडाबाट हराइदिन्छु भनिरहनु भएको, अब तपाईँ यहाँ चाहिँ के कुरा गरिरहनु भएको छ मैले बुझिरहेको छैन कि।
त्यो हराइदिए हुन्छ क्या, त्यो त खुल्ला हराउन सके हरायो हुन्छ के, सबैले सबै ठाउँमा प्रकाश मानसिंहले हार्न सके उसले हराइदेलान्। हो, यही हो प्रतिस्पर्धा भनेको।
मैले चाहिँ
आन्तरिक प्रतिस्पर्धामा बाउ प्यारो कि आमा प्यारो रोज्ने अवस्थामा होइन, रोज्ने अवस्थामा जसले जहाँ सक्छ
होइन वडामा सुन्नु न, अब राष्ट्र हाँक्ने मान्छेलाई सुन्नु न दाइ, राष्ट्र हाँक्ने मान्छेलाई जब वडाको कमिटीबाट हराइदियोस् भनेपछि त प्रदेशबाट हरायो भने एउटा कुरो, वडाबाट हराउने भनेपछि त त्यो चाहिँ अलिक न्यायोचित भएन कि वैज्ञानिक भएन कि भन्नु खोजेँ दाइ।
त्यो पनि बार्गेनिङ हो, त्यो पनि बार्गेनिङ, त्यो पनि अहिलेको अवस्थाको बार्गेनिङ हो। त्यो अहिलेको अवस्थामा बार्गेनिङ मात्रै हो, त्यस्तो गलत, त्यो गलत हो। त्यो जसले भन्नुभयो त्यो उहाँको आत्मरति हो, त्यो आत्मरतिमा रमाइराख्नु भएको छ। म त्यतिमा उहाँले कसलाई सुनाइदियो, त्यो गलत हो त्यो है। त्यसरी आत्मरति रमाउने मान्छेहरू पार्टीमा हाबी भएको कारणले नै पार्टीको यो अधोन्नति भएको हो। यो आत्मरतिमा रमाउने, अर्काले गरेको कुराहरू हो भनेर रमाउने जुन मान्छे छन् नि, यी मान्छेहरूको बाहुल्यता जब पार्टीमा बढ्दै जान्छ, यिनीहरू जुन किसिमबाट जुन तथानाम बोल्दै जान्छन्, पार्टीको त्यही किसिमबाट अधोन्नति हुँदै जान्छ।
हजुर।
त्यसले गर्दा यस्ता किसिमका प्रवृत्तिले लड्न पर्छ, चाहे सभापति होस्, चाहे महामन्त्री होस्, चाहे वरिष्ठ नेता होस्, चाहे जोसुकै होस्, त्यहाँ गएर आफ्नो वडामा गएर लडेर जितेर आउनुपर्छ। जब न जनप्रतिनिधि हुन्छ, जनताले पत्याएको हुन्छ, अनि त्यहाँबाट आरक्षण गर्ने केन्द्रीय पदाधिकारीको कारणले अनि आफू चुनाव नलड्ने, सधैँ आरक्षणको पद खाने, जनता माझ नजाने, महासभापति माझ नजाने, त्यो गलत प्रवृत्तिको अन्त्य हुनैपर्छ।
भनेपछि यो कुरा अब इस्टाब्लिस हुन्छ त यसपालिबाट?
हुनपर्छ, हुन्छ त होइन, हुनपर्छ भन्ने मान्यता राखेर अगाडि बढेका छन्। हुनपर्छ। यो आम निर्वाचन पद्धतिको मूल्य र मान्यतासँग सम्बन्धित छ।
र जनताहरूको चाहना पनि त्यही नै छ। केन्द्रीय नेताहरू केन्द्रमा बसेर पदेना भएर बस्ने होइन, हामी जनताको माझमा आएर गर्नुपर्छ भन्ने आम जनताको नेपाली काङ्ग्रेस कार्यकर्ताहरूको मनोभावना पनि त्यही नै छ।
अनि साथीहरूलाई केही छ जिज्ञासा? दाइले मैले धेरै दुःख दिइसकेँ आज, केही छ भने भन्नु होला है साथीहरू, प्रश्न राखिहाल्नुहोस् माइक अन गरेर।
मेरो छ उदारवाद दाई, जय नेपाल।
ल तपाईँ परिचय दिनुहोस्, कहाँबाट हुनुहुन्छ, अनि दाइलाई क्विकली राखिहाल्नु।
म चाहिँ, मेरो नाम चाहिँ विनोद थापा, हाल जापान, नेपालको घर चाहिँ काठमाडौँ 5 है दाजु।
विनोदजी, हजुर
हजुर, मेरो क्वेसन चाहिँ योभन्दा अगाडि केपी ओलीले संसद विघटन गर्दाखेरि अदालतले चाहिँ स्वीकारेर शेरबहादुर देउवा प्रधानमन्त्री भएको होइन?
हो,
अनि त्यसपछि त्यही अहिलेको यो विशेष महाधिवेशनलाई चाहिँ यो असंवैधानिक छ भनेर चाहिँ यो अहिले हाम्रो पार्टीका श्रद्धेय नेताहरूले चाहिँ यो किचलो गरिरहेछन्। त्यतिखेर मानेर मन्त्री पड्काउने, अहिले चाहिँ के चाहिँ नमानेको हो यो संवैधानिक निकायले गरेको निर्णयलाई भन्न खोजेको क्या मैले चाहिँ यसमा अलिकति प्रश्न पारिदिनु।
यसो छ। तपाईँले सुन्नु, मन्त्री पड्काउने भन्दा पनि यिनीहरू केही साथीहरूले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको विरुद्धमा सर्वोच्च अदालत मुद्दा हाल्नुभयो। पार्टीको सभापति शेरबहादुर देउवा भनेर एक नम्बर, दोस्रो नम्बर कार्यवाहक सभापति उपसभापति कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको अख्तियार प्राप्त भनेर मुद्दा हाल्नुभयो। त्यो अख्तियार प्रदान गर्ने केन्द्रीय कार्य समितिका 66 जना मान्छेले टिकट पाए। टिकट लिने आफै, मुद्दा हाल्ने पनि आफै हुन्छ र त्यस्तो हुँदैन नि। टिकट लिने र पछि अहिले आएर के गर्ने, मुद्दा पनि लड्ने, उनीहरूको अख्तियार प्राप्त भएर पूर्णबहादुर खड्काले चुनाव लड्ने, के अरे मुद्दा लड्ने, र त्यसपछि गएर अहिले चाहिँ फेरि अहिले गगन थापा विरोध गर्ने, यो प्रवृत्ति मिल्दैन। त्यसले कानुनी भाषामा इस्टोपल भन्छ, विबन्धनको सिद्धान्त। आफै त्यही त्यो आफैले त्यो नियमित विशेष महाधिवेशनको सभापतिलाई स्वीकार गरेर टिकट लिने, टिकट लिएर चुनावमा हारजित भएपछि फेरि विरोध गर्ने होइन भनेर इस्टोपल विबन्धनको सिद्धान्त विपरीत हुन्छ। त्यसरी पाइँदैन। हेर्नुहोस्, पोलिटिकल होस् अथवा कानुनी शब्दावली हो, यो कानुन विबन्धनको सिद्धान्त इस्टोपल यो यसको विपरीत हुन्छ। त्यसैले हिजो यो सबै के हुन् भने हेर्नुहोस्, पाएसम्म आफू लिने खाने, नपाउँदा विरोध गरिहाल्ने पद्धति जुन किसिमबाट सुरुवात भएको छ त्यो गलत
ल अरू के छ साथीहरू?
यो त झाँक्री पनि आफै बक्सी पनि आफै जस्तो भएन र
हो। इस्टोपल कानुनी भाषा इस्टोपल विबन्धनको सिद्धान्त भन्छ, दुई जिब्रे कुरा गर्ने भन्छ कानुनी भाषामा इस्टोपल। उतिखेर ठिक छ भने टिकट लिने, चुनाव हार्छ भने बेठिक भन्ने
ल
यो त सरकारको विषयमा एउटा कुरो सोध्छु दाइलाई, यो बालेनको चाहिँ यो लापसे र मापसे दुइटै चेक गर्ने उपाय छैन दाइ के यो कार्यकारी पदमा भएको मान्छेको यो नेपालको संविधान अनुसार?
ल जनक सर, ल सोध्नु सोध्नु क्विकली क्विकली, ल छिटो।
होइन। यसको चेक गर्ने भनेको हेर्नुहोस्, अब यो चाहिँ कार्यपालिका प्रमुख उहाँ हुनुहुन्छ होइन, अब उहाँ के हो थाहा छैन हेर्नुहोस् है।
हजुर
अब उहाँले पछिल्लो अवस्थामा जुन किसिमबाट पार्लियामेन्टप्रतिको इग्नोर गरिराख्नु भएको छ, विभिन्न भेटघाटका सन्दर्भमा विदेशी कूटनीतिक आयोगका प्रमुखहरू लगायत भेटघाट इन्कार गरिराख्नु भएको छ, यसबाट प्रश्न उठेका छन्।
हजुर
उहाँलाई चेक जाँच गर्ने भन्ने कुन सन्दर्भमा कसरी चेक जाँच गर्ने, त्यो तपाईँले भनेको जिज्ञासा जुन राख्नु भएको छ, यो जिज्ञासाको कानुनी जवाफ चाहिँ होइन। हेर्नुहोस्, संविधान कानुनमा कहीँ कसै चेक जाँच गर्ने प्रधानमन्त्रीको भन्ने चाहिँ छैन। यो जनताले चेक जाँच गर्ने, जनताले नै चाहिँ यसलाई भोलि गएर निर्वाचनमा उम्मेदवार हुँदाको अवस्थामा मत दिने र नदिने गरेर यसलाई चेक जाँच गर्ने हुने भोलिका दिनमा।
हजुर,
तर अहिलेको अवस्थामा तपाईँले भने जस्तो त्यस्तो कुनै कानुनी प्रावधान अथवा कोही कतै त्यस्तो किसिमको चाहिँ स्वास्थ्य परीक्षण गरिहाल्ने पर्ने अवस्थाको विद्यमानता अथवा गरिहाल्न पर्छ भन्ने कानुनी बाध्यता चाहिँ देखिँदैन।
अर्को
हस् दाइ धन्यवाद। ल अब यति नै गरौँ, अब यति नै गरौँ, अब भयो भयो, अब भयो क्या, धेरै भयो, अब नातिन।
ल ठिक छ, ल कुनै दिन फेरि गरौँला।
ल अब के अरे, ल अब खेमराज सर केही छ तपाईँलाई सोध्नुपर्ने? हाम्रो जनबादल जन के हो, जनबदल सर हो, जनक सर केही छ? शिव सर ल भन्नु है, छ भने केही भनिहाल्नु, नभए म दाइलाई बिदा किन रात परिसक्यो क्या।
र केही पनि छैन उद्धार सर। मैले चाहिँ दाइले भनेको कुरो म एकदम ठिक छ मेरो लागि।
ल केही छ? हस् ल जनक सर केही छ?
जय नेपाल दाइलाई मेरो भनाइ पनि केही छैन, उहाँको अबेर भइसक्यो, कुरा सबै सुनियो होइन। पार्टी फुट्नु हुँदैन, पार्टी फुट्दा पनि फुट्दैन र फुट्नु पनि हुँदैन भन्नेमा हामी ढुक्क छौँ।
किनभने अब 10 बज्न लागिसक्यो नेपालमा होइन। अब हो ल दाजु हजुर, छोटो समय र संवादको लागि हार्दिक आभार व्यक्त गर्दै अब दाजुलाई मैले दुःख दिइरहन्छु।
ल
अब कहिलेकाहीँ यसो जोडिदिनु होला 2-4 मिनट। अब यसै गरेँ बिदा गर्न चाहेँ।
हस्, thank you, thank you भाइ। ल सबै साथीहरूप्रति म आभारी छु। मेरो कुरा सुनिदिनु भयो। मैले आफ्नो हतारमा केही कुराहरू आफूले भोगेका, जानेका, बुझेका कानुनको विद्यार्थीको हैसियतले मैले कुराहरू बताएँ। केही गल्ती कमी कमजोरी भयो केही कुराहरू माफ गर्नु होला। जति पनि कुराहरू मैले बोलेको छु कानुनको विद्यार्थीको हैसियतले, कानुनको हैसियतले मैले बोलेको छु।
अब एक दिन हजुर हस्, अब एक दिन चाहिँ दाजु यो संविधानकै बारेमा, संविधानका दफा दफामा म हजुरसँग जिज्ञासाहरू राख्छु, हजुरलाई सबै थाहा छँदैछ। त्यसमा संशोधन गर्नुपर्ने, हामीले चाहिँ नेपाली काङ्ग्रेसले स्ट्यान्ड लिनुपर्ने ठाउँहरूमा मैले बहस गर्न चाहेको छु होइन। एक दिन समय मिलाइदिनुहुन्छ भने मैले विश्वास लिँदै अहिले दाजुलाई धेरै आभार व्यक्त गर्दै गुड नाइट भन्न चाहेँ दाजु।
ल हस्, हजुर, गुड नाइट। हस्, thank you.
हस् दाजु, Good night दाजु।
हस्, बाई।
ल अब जनक सर के छ खबर ल भन्नु? आज त धेरैजना नेताहरू आउनुभयो त यार फटाफट आज।